लामा दाइ क्यापिटल गरेर खोलिदिएको छ क्या, जान्न बुढा।
होइन, हामी सबै जाने नि, सबै जाने, उयो गरेर डिबेट गर्ने। यिनीहरू दुईजना चाहिँ मोडमा हुन भने के यो पर्फिटेर अनि यो ओके रुम त यही भयो नि, केही भएन। तर यो पर्फिटेर अनि यो ओके यो 17 बिघावाला हुन भएन के मोडमा।
बच्चाहरूले के के गरिरहेको छ म त यहाँ।
ओए, यो पाण्डे दाईलाई फोन हानेछ हो के राजा?
टपिक चेन्ज गरौँ न, टपिक चेन्ज गरौँ, रुम चाहिँ ठिक।
पाण्डे दाईलाई फोन हानेछ, सुन्नुभयो नि?
अँ, सुनेछु।
यस्तो कुराहरूमा मसँग फेरि सक्दिनँ नि मान्छेहरूले। यो मान्छेहरूले प्लान ए चल्दै गर्दा प्लान बी पुगिसकेको हुन्छ। पाण्डे दाईलाई चाहिँ म्यासेन्जरमा फोन हानेछ कि नम्बरमा फोन हानेछ, त्यो पाण्डे दाईको चाहिँ अर्को मोबाइलमा चाहिँ वाट्सएप के अरे क्लब हाउस रहेछ। फोन हानेको मोबाइल चाहिँ अहिले चलाएको मोबाइल होइन, अर्को मोबाइल हो। बुझ्नुभयो कि नै?
त्यही भएर फ्याक्ट दाजु होइन, बुझ्नुभयो नि तपाईँले?
केही जात बुझेन मैले।
यस्तो तपाईँहरू बोल्न नसक्ने।
तिमीहरू गलतै हौ, तिमीहरू गलत हो, तिमीहरू गलत कुरा गरे हौ।
ल
ए मेरो 17 बिघा, 17 बिघा चितवनमा 17 बिघा हुनु भक्तपुरमा 3को
यो मान्छेले केही नै बुझ्दैन हो राजा यार।
मैले
पनि हुने त्यो
फेरि उता
सब जानेको, तिमीहरूले मलाई केही बुझाउनु पर्दैन।
गलत हो र?
उता हाउस खोले पनि फेरि आएछ नि यार, फेरि के
लक्ष्मी दाई, लक्ष्मी दाई यहाँ नसकेर पाण्डे दाईलाई फोन हानेर गएछ त्यो मान्छे उता अर्को मोबाइलमा।
हजुर। मैले उता हाउसमा गए पनि फेरि आउनु चाहिँ यतै आएछन् कि।
अब जहाँ झगडा भयो त्यही जाने त रमाइलो त्यही हुन्छ।
थाहा छ मलाई, तपाईँ त्यस्तै खालको हुन्छ नि, झगडा गर्ने स्वभावकै
राजा।
के त्यस्तै यार भाइ?
मान्छे हो कि तपाईँ, मैले बुझिसकेको थिएँ अघि नै होइन।
होइन होइन, तिमीहरूको स्वभाव झगडा गर्ने हो, मेरो त होइन। म त त्यस्तो म गर्दै गर्दिनँ हेर भाइ।
भर्खरै तपाईँले भन्नुभयो होइन, भर्खर भर्खर ल यहाँ, ल ठिक छ, यहाँ पिबी दाई सबैजना हुनुहुन्छ नि, तपाईँको
तिमीहरूको स्वभाव चाहिँ इरिटेट गर्ने। ल तिम्रो 17 बिघा हामीले के
ओ फ्याँक्दै तपाईँ अलि बिस्तारै बोल्नु त यार, कति चर्को बोलेको यार, झ्याउ लागिसक्यो यार यो दाइ, कस्तो चर्को बोल्या हो।
कुरा भर्खर यहाँ सबैले सुनेको छ है।
बिस्तारै बोल्न जान्नु हुँदैन हो फ्याँक्दै तपाईँ? मान्छे तर्साउने गरेर बोलिरहेको छ यार। बिस्तारै बोल्नु नि यार, मुख छाड्नै पर्ने रे, चर्को बोल्नै पर्ने रे, गाली गर्नै पर्ने रे। लाज छैन यार। 500 जनाले सुनिरहेको छ यार मान्छेले तलबाट यार। मान्छेले 5 लाखको साइकल किन्यो भन्दा 70-80% खाइसक्यो भन्दा पनि रिसै उठाएको छ। कसरी लामा आएन, बोल्नै छोड्यो मान्छे। अब एमएको सपोर्ट लिने होला नि अब सुनिल अधिकारीको, अशोक अधिकारीको। हुनु त अशोक अधिकारीले पनि के नै बोल्छ र बोल्नु त।
यस्तो हो के झ्याउ लाग्यो भने अनि ट्याक्क त्यहाँ क्लिक हुन्छ, अनि त्यो क्लिक गर्ने ट्याक्क, अनि जाने, अनि त्यो रुम इन गर्ने, आफू जाने गरेर हुन्छ कि।
फेरि फेरि चर्को बोल्नु, बिस्तारै बोल्नु नि दाइ। कति चर्को बोल्या भने तपाईँले।
यो पनि राम्रो हो, त्यो तरिका ठिकै छ, त्यसलाई पनि सम्मान गर्छु मैले।
बिस्तारै कुरा गर्नु दाइ, मान्छे तर्सिरहेको छ अरे।
ए हो र, तिम्रो छोराछोरी तर्स्यो कि त्यहाँ सुने हन्?
ए झ्याउ लाग्दो कुरा नगर्नुहोस् यार।
ल होइन, तर्सिनु पनि सक्यो छोराछोरी भयो है, तर्सिन सक्यो। म यसो गर नि त, त्यो सानो साउन्ड गर नि त, अनि त्यो मोबाइलबाटै सुनेको होला कि, अलिक सानो साउन्ड गर नि त, अनि तर्सिन्न नि केटाकेटी।
चोर चोरी लौ।
छ त अप्सन त छ नि त यार।
तर दाइकोमा चाहिँ होइन, दाइकोमा चाहिँ त्यो अलि सिम्टमहरू चाहिँ देखाएर चाहिँ त होइन, बेलामा चेकअप चाहिँ गराउने प्लिज।
तिमी यार के हो यार?
तार खोजिरहेको तार तार।
हो र? ए तिमी डक्टर हो? ए कहाँ हो तिम्रो क्लिनिक, कहाँ हो बाबु? त्यहीँ आउनु पर्यो यार मलाई। त्यही त मैले भेटाएको छैन कि यस्तो डक्टरहरू, त्यहीँ आउनु पर्यो यार। मैले त्यही त जहाँ जान्छु सबै बेकुफलाई भेटाउँछु, तिमी चाहिँ अलि राम्रो डक्टर भेटाएँ मैले। कहाँ हो तिम्रो क्लिनिक भन त बाबु, त्यहीँ आउनु पर्यो।
होइन दाइ, तर दाइ होइन, साँच्ची दाइ मैले भनेको मान्नुहुन्छ भने एकचोटि बरु तपाईँ एकचोटि अब ठिक छ राजा, तपाईँले एकचोटि भनिदिनुहोस् त राजा, मलाई अलिकति ए प्रफिट राजा कति जानुभएछ होइन। तर दाइ होइन, तपाईँले एकचोटि राम्ररी चेकअप चाहिँ गराउनु दाइ।
परेन तिमीले आफ्नो राख न, प्रभुभाइको आधारा बोल्ने पुच्छर भनेर त्यही प्रभुभाइ भयो मात्र बोल्ने हो र तिमी?
होइन होइन दाइ, मैले आधारमा बोल्न खोजेँ होइन कि ठ्याक्कै
नरदेवी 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 पठाइदिनु ठुल्दाईलाई।
उम्।
होइन, मैले चाहिँ मेरो कल आएको थियो दाइ, त्यही भएर मात्र भन्नु खोजेको। तर दाइ सिम्टमहरू चाहिँ देखाइरहेछ दाइ होइन, प्लिज है दाइ।
ऊ नाम पनि हेर त, चम्चा लेखेर आइसके तल। को हैछ चम्चा? तिमी चम्चा भनेर चम्चा।
लाजको मर्नु यार, छि। चम्चा अरे तिमी पर्फ्युमको चम्चा।
गाह्रो छ, गाह्रो छ, खै गयो सबैजना।
होइन, बरु पैसाहरू छ छैन भने पनि त होइन, यता क्लब हाउसबाट होइन तपाईँको क्युआर राखिदिनु, उठाउन चाहिँ सकिन्छ होइन।
गएर उठाएर दिनु हो क्युआर, क्युआर राखौँ, क्युआर ल, क्युआर उठाउँ पैसा। क्युआर राख्नु
उठाउन सकिन्छ दाइ होइन।
बाबु मलाई 1000 हालिदेऊ नि त यार, म यसो हालिदिन्छु है क्युआर, यसो हालिदिइहाल त ल।
क्युआर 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 राखिहाल्नु न, क्युआर त्यहाँ उठाउने भने चाहिँ
होइन त्यो दाइ,
ल
उठाए उठाए क्या।
त्यो
अब
छिटो हालिहाल त।
मैले यसो हेर्दा दाइ
5 लाखको साइकल चढ्नेले,
हाल्छौ?
त्यो
5 लाखको साइकल चढ्नेले 1000
त्यो
भरे हाल्छौ, म हालिदिन्छु क्युआर।
हाल्नु पऱ्यो। ए हाल्नु
त्यो 1000 रुपियाँमा चाहिँ तपाईँको
1000 हालिदिऊ है, मलाई यसो
न ठुल्लाई हाल्नु,
उपचार चाहिँ हुँदैन हेर्नुहोस् होइन।
खानु पर्यो यार।
त्यो 1000 रुपियाँमा तपाईँको
हस्पिटल जानु पर्यो ठुल्लाईलाई जचाउनु पर्यो गएर,
होइन, 1000 रुपियाँमा चाहिँ उपचार चाहिँ हुँदैन हेर्नुहोस् तपाईँको।
होइन, मलाई हालिदेऊ न, मलाई मेरो उपचार भनेको म खान पाए उपचार हुन्छ
कमसेकम हुन्छ नि, चार्ज हुन्छ नि त।
होइन
के।
नै नै, त्यो 1000
होइन ओके राजा, होइन होइन
यसो
रुपियाँले बेकारमा फेरि तपाईँले
होइन,
गर नि त यसो हालिदेऊ न।
त्यो रक्सी थप्नुहुन्छ।
यस्तो हुन्छ ओके राजा, ओके ओके राजा,
ठुल्लाई हो, ल ल ल क्युआर हालिहालौँ, क्युआर हालिहालौँ
अँ हुन्छ हुन्छ, तिमीले त्यही सोचेको त्यही हुन्छ।
सुन्नुहोस् न
ओके राजा,
5 लाख।
सुन्नुहोस्।
ल, यसो हालिदेऊ है, म क्युआर हालिदिउँ।
अहिले त काठमाडौँमा चाहिँ काठमाडौँ काठमाडौँ महानगरपालिकाले फ्रीमा पनि उपचार गराउँछ ओके राजा, अहिले सिफारिस लिएर।
होइन होइन। अँ, नै 1000 रुपियाँमा उहाँले फेरि अझै अर्को त्यो थप्नुहुन्छ डोज, त्यसपछि झन् उहाँको त्यो झन् बिग्रिन्छ त्यो।
हाम्रो
त्यही भएर उहाँलाई चाहिँ अहिले 1000 रुपियाँ चाहिँ होइन, बरु ठिक छ, अब उहाँको यताउति सबै कुराहरू बुझेर अनि हामी यहाँ क्लब हाउसबाट चाहिँ पैसा उठाएर चाहिँ उहाँको चाहिँ उपचार चाहिँ गर्नुपर्छ बेलैमा।
1000 रुपियाँ बराबरको सेवा सुविधा चाहिँ दिन पर्यो है अब ठुल्दाईलाई।
बाबु के बोले यार, के हालिदिन्छौ ल भन न, तिम्रो क्षमता के छ त्यही भन नि त अनि। ल खानै छैन यार, भात खानै पाएन, ल यसो चामल किन्नलाई यसो पैसा हालिदेऊ नि त ल। तिमी यत्रो सम्पत्ति 17 बिघा भएको मान्छे त हालिदेऊ नि त ल।
अनि दाइको होइन दाइ, पैसा हाल्न सकिन्छ दाइ, त्यो ठुलो कुरा होइन दाइ। तर मेन भनेको चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ हेल्थको चाहिँ टेन्सन
हालिदेऊ त अनि हालिदेऊ अनि बल्ल मान्छु मैले। छोडिदिएछु
होइन
भइरहेको छ
अरू कुरै
होइन,
क्या दाइ।
छोडिदियो, 500 हालिदेऊ त ल। मैले 500 हालिदियो
ओके राजा,
होइन होइन दाइ।
भने मैले ओके भाइको हो हालिदियो भनेर भन्छु ल।
यस्तो हो क्या, यस्तो हो क्या, कुन चाहिँ
500मा क्युआर हालिदिन्छु, 500 हालिदेऊ त बाबु ल। 17 बिघा भएको बल्ल मान्छु मैले ल।
होइन दाइ, मलाई
फ्याक्स दाजु,
500 हालिदिइहाल त ल, छिटो छिटो के, अरू
अहिले
फ्याक्स दाजु,
गफ नगर्दै नगर के यार, छोड के। तिम्रो 17 बिघा भएको बल्ल मान्छु, तिमीले 500 हाल्यो भने मैले 17 बिघा छ भने मान्छु ल। हालिदिइहाल है, म क्युआर हाल्छु ल।
फ्याक्स दाजु, फ्याक्स दाजु, हाम्रो ओके ओके राजाले पैसा चाहिँ हाल्नुहुन्न होइन, पैसा चाहिँ हाल्नुहुन्न ओके राजाले, कहिलेकाहीँ रात चाहिँ बाँड्नुहुन्न।
छिटो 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 छिटो।
हो सही हो। तर फ्याक्ट दाजु तपाईँको चाहिँ होइन साँच्ची
खाएको भएर कहिलेकाहीँ रात चाहिँ
अनि
के अरे हाम्रो
बाँड्नुहुन्छ त्यो कुरा चाहिँ।
भाले हो क्या के बास्ने मात्रै, अनि त्यो केही नगर्ने बास्ने मात्रै भाले हो तिमी।
होइन, हाम्रो यो हाम्रो फ्याक्ट दाजुको नजिकको मान्छे कोही हुनुहुन्छ कि नै? होइन, मैले साँच्चीको अहिले चाहिँ मैले सिरियसली सोधेँ है, उहाँको कोही नजिकको मान्छे हुनुहुन्छ भने प्लिज मलाई मेसेज गर्नुहोस् न है।
त्यो परेन के, तिमी जो मेरो नजिकको गरे गरे
हुन्छु हावा कुरा नगर्ने फेरि तपाईँ।
के हावा कुरा।
म तपाईँको कसरी नजिकको मान्छे हुन्छु हो?
ए क्लब हाउसको नजिकको मान्छे होइन, तिम्रो मैले जहाँ बोले
मैले चिनेको त मैले तपाईँलाई
मैले चिनेको छु ठुल्दाईलाई, ठुल्दाईलाई अलिकति मैले चिनेको छु ल।
नि अनुहारले बोलीले चिन्छु मैले,
ल पिपी दाजु होइन, के
ठुल्दाईको अलिकति मानसिक अवस्था
बोलीले चिन्छु मैले यार।
गर्नुपर्ने हो, के कसो गर्नुपर्ने हो पिपी दाजु होइन, एकचोटि मजाले होइन के गर्नुपर्ने दाइ, मैले तपाईँलाई जिम्मा दिएँ है दाइ पिपी दाइ।
खल्लो छ, त्यही भएर ठुल्दाईलाई चाहिँ अँ ल हुन्छ ल, उहाँको म अहिले भनिदिन्छु, सबैको अगाडि भनिदिन्छु।
एकदम हाम्रो फ्याक्ट दाजुलाई कहाँ लानुपर्ने हो, के गर्नुपर्ने हो है, अनि त्यसपछि अब के गर्नुपर्ने हो, कति खर्च चाहिने हो होइन दाइ, एकचोटि प्लिज ल दाइ, त्यति चाहिँ तपाईँले गरिदिनु पर्ने भयो दाइ ल।
उहाँको चाहिँ अलिक अगाडि चाहिँ मलाई के थाहा थियो भने उहाँ चाहिँ टाउकोमा चप्पल लाएर राखेर दौडिरहनु भएको थियो भन्ने चाहिँ थाहा थियो होइन। त्यसपछि उहाँलाई मेडिकल सेडिकल के के गर्नु लग्यो भन्ने सब थाहा थियो। त्यसपछि उहाँ पनि हामी जस्तै पीडित हो क्या सेयर मार्केटमा,
हो हो, बिजीले सही भन्नु हो, बिजीले सही भन्नु हो।
हामी जस्तै पीडित हो। त्यही भएर अब तपाईँले सक्नुहुन्छ भने यसो दाजुभाइको नाताले यसो 17 लाख 15 लाख बिघा कट्ठा जमिन हात्ती घोडा त्यो
सहयोग गरिदिनु हो, जति सकिन्छ गर्नु तयार ल प्लिज यार।
त्यसको लागि एक दिनको दाना बराबरको दाइलाई दाना चढाइदिनु भयो भने चाहिँ
अँ यति
तर
दाइले चाहिँ मान्नुहुन्छ।
गरिदिनु ल प्लिज यार,
ओके राजाले त्यो के अरे 10 किताब बेचिदिनु पऱ्यो कि बिबिसीको बेचेर उहाँलाई दिनु पऱ्यो।
10 किता, 10 किता भोलि बिहान बेचेर हानिदिनु पऱ्यो दाइलाई एउटा।
त्यो चाहिँ गर्नु हानिदिनु पऱ्यो, त्यति चाहिँ गर्नु पऱ्यो ओके राजा।
त्यति एउटा
यति गर्नु त ल। ल क्युआर, मेरो क्युआर पनि छैन यार, अर्काको क्युआर हाल्ने हो अनि त्यहाँबाट माग्ने हो त्यस्तै।
तर क्युआरमा पठाउन चाहिँ हुन्न है, क्युआरमा पठाउन चाहिँ हुन्न है, भर छैन है यो
ल
मेरो छैन कि क्युआर, अर्काको हाल्ने हो अनि त्यहाँबाट माग्ने हो।
फ्याक्स।
मेरो साथीले पठायो भनेर माग्ने हो।
छिमेकीको होइन फेरि ठुल्लाई छिमेकीको फेरि।
फेरि यो फ्याक्स दाजुको चाहिँ फेरि ग्रुपै रहेछ नि त, फेरि क्युआर एउटा सङ्कलन गरेर सबै त्यस्तो गर्ने, तर सब विश्वास लागेन है फ्याक्स दाजुको, हुँदैन है ओके राजा, कतिजनालाई गरिदियो ग्रुपै त्यस्तो भयो त सकिन हो।
अस्ति तपाईँलाई पाटन हस्पिटल लिएर गयो होइन ठुल्लाई? अस्ति ठुल्दालाई पाटन हस्पिटल लिएर गएको थिएँ, खोइ लिएर आयो लिएर आएन।
बन्टुले पनि भन्दै थियो।
ठुल्दाई भन्ने को हो फेरि?
बन्टु के छ आजकल? बन्टुलाई लिएर आउनु पऱ्यो एक दुई दिन रमाइलो गर्नलाई। फ्याँक दाजु हो, कहाँ गयो फ्याँक दाजु? हरायो क्या अब।
यहीँ छु, यहीँ छु। बन्टु त अब हरायो, कता गयो कता गयो।
तर फ्याक्स दाजु तपाईँ चिन्ता नगर्नुहोस् होइन, हाम्रो ओके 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 राजा भएपछि तपाईँ चिन्ता नगर्नुहोस् है। तपाईँलाई जग्गा नै चाहिँ दिन सकिन्न दाजु, हेर्नुहोस् होइन, तपाईँ जति नै
उम्,
हो।
तारिफ गरे पनि अब अन्य विकल्प चाहिँ सोध्न सकिन्छ।
ल ल हुन्छ।
लाज पनि लजाउँछ होला तिमीहरू देखेर यार। अचम्म कुरा,
जे होस् ठिक छ।
यस्तो लाज पनि लजाउने कुरा चाहिँ नगर्नु नि हान्जो यार। अनि कुनै बेला हान्जोको क्रेज थियो, क्रेज चाहिँ गयो है गयो हान्जोको। हावा कुरा गर्न थाल्यो।
कस्तो हौ क्रेज भनेको यार, के हो यो क्रेज?
पहिला त राम्रै कुरा गर्थ्यो, तर आजकल चाहिँ हान्जोले लास्टै हावा कुरा गर्दो रहेछ यार।
अब तपाईँहरू जस्तो मान्छे आएपछि त अलिअलि हावा कुरा गर्नु पऱ्यो नि त यार। अब एउटै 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 खालको होइन एनर्जी दिनु पऱ्यो लामा। ए लामा अरे के भन्छ तपाईँको लामा होइन है, अबदेखि नाम त हाम्रो यो truly madly deeply lady boy दाजु कहाँ जानुभएछ हौ? च्याट वारियर।
यो क्लब हाउस मात्रै लामाजी भन्ने मान्छे सोझो साझा थिए। यिनीहरूले साथीहरूले पेलेर विधि कहाँ गए?
यस्तो होइन, यस्तो क्या।
यो हाम्रो अशोक सरकोबाट आयो कि के आयो यस्तो? यो यस्तो अशोक सर यस्तो म्युजिक सुन्ने मान्छे त हो जस्तो लाग्दैन मलाई फेरि।
तर केटाहरू लास्टै घमण्डी के हान्जो र प्रोफिट भाइ कस्तो घमण्डी गरेको।
हो, लामाजी सही हो, म लामाजीकै पक्षमा है एकदमै।
यिनीहरूलाई मात्र आउँछ क्या टेक्निकल भने, के साह्रो घमण्डी गरेको यिनीहरू।
यिनीहरूले होल्ड गरेको स्टकमा भोलि सप्लाई हानिदिनु त लामाजी, 2-3 लाख किता केटाहरू ठाउँका ठाउँ पारिदिनुहोस् त।
टेक्निकल त सबैले आउँछ भन्छन्, तर हामी जतिको चाहिँ धेरैलाई नआउने रहेछ भन्ने बजारले प्रष्ट पारिरहेको छ त।
अनि तिमीहरू ठुलो कुरा गर्ने अनि लस खायो भन्ने, मैले कति प्रफिट खाएको छ भन्यो भने त तिमीहरू जेलस गर्छ फेरि होइन।
अरू कुरा त्यस्तै हो, तपाईँ मुख छोड्नु चाहिँ अलिकति कम गर्नु है लामा दाइ।
कहिले मुख छाड्यो हान्जो, प्रुफ देखाउ न।
जतिखेर मुख छोड्ने यार।
तर प्रोफिट भाइ मलाई त एकचोटि मुख छाड्यो प्रोफिट भाइले होइन, जे हो होइन।
अँ मुख छोड्दै अरूलाई खत्तम भन्दै बस्नु तपाईँ होइन, आफूले आफूलाई पनि यसो हेर्नु पऱ्यो।
मुख मैले मुख छाडेको छैन है हान्जो ब्रो, मैले हान्जोलाई कहिले पनि मुख छाडेको छैन।
मलाई होइन, तपाईँले अरूलाई छोडेको छ यार, यस्तो नराम्रो छोड्दो रहेछ, थ्याट सुन्नु पनि बोल्नेलाई भन्दा सुन्नेलाई लाज यार।
अनि प्रोफिट भाइले छाडेको चाहिँ थाहा छ कि छैन?
प्रोफेसर राजा त मैले कहिले सुनेको छुइनँ, उसले त निकै राम्रो अस्ति 14वटा क्यान्डलको कुरा गर्यो, ठ्याक्कै मिलायो।
अँ अँ अँ, दुध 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 दुधको
तर तपाईँ चाहिँ अलिक भएन लामा यार।
दुधको साँच्ची के अरे, दुधको साँच्ची बिरालो यस्ता फटाहरू एउटा एउटा 24।
ए हाम्रो धर्के दाइ तल आउनु भएको रहेछ यार, धर्के चाटिस दाइ, धर्के चाटिस दाइ। अनि के हो यार, टिकटकमा त तपाईँको एनर्जी त डिफ्रेन्ट लेभलमा थियो त यार। ल ल ल ट्याप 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 गर्नु है, ट्याप ट्याप गर्नु, ट्याप ट्याप, यो चाहिँ अब दामी उठ्दैछ यताउता हेन त्यान नेप्से होइन। यहाँनिर चाहिँ फेरि हाम्रो धर्के चाटिस दाइको आवाज त अब नेप्सेको यस्तो छ। एनर्जी त्यस्तै चाहियो धर्के चाटिस दाइ, आउनु यार माथि यार, जस खुसी लाग्यो तपाईँलाई टिकटकमा देखेर यस्तो एनर्जी है।
त्यो त म त एकछिन त धर्के चाटिस दाइ नै होइन जस्तो लाग्यो प्रोफिट राजा यार। आम्बो त्यो लेभलको एनर्जी थियो यार। टिकटक गएपछि सबैले अर्कै एनर्जी पाउँछ क्या। ए त्यो होइन, that's not me भन्दैछ।
धर्का is love हो, धर्का is love हो कि।
अँ,
धर्का is love भनेको धर्के चाटिस दाइ होइन, दुई तिनवटा त्यो
होइन होइन, धर्का is love भनेको चाहिँ त्यो अशोक श्रेष्ठ हो कि समथिङ के नाम छ क्या उहाँको, मसँग फेसबुकमा कन्ट्याक्ट गर्नु।
ए ठ्याक्क अनि के अनि धर्के चाटिस जस्तो, अनि यो चाहिँ मेरो हो भनेर पहिला भने जस्तो लाग्यो। ठिक छ, केही छैन, जे होस् ठिक छ है, ठिक छ ठिक छ ठिक छ ठिक छ। हाम्रो धर्के चाटिस दाइ होला कि भनेर यसो म चाहिँ खुसी भएको, अर्कै मान्छे रहेछ यार।
ठिक छ ठिक छ ठिक छ ठिक छ, मान्छेलाई मुर्गा बनाउनु पर्छ। ठिक छ, दुईजनाको स्ट्राटेजी ठिक छ है।
अनि लामा दाइ अनि के छ यार नयाँ नौलो खबर तपाईँको सुनाउनुहोस्।
ए लामाजीले नयाँ कुरो गर्नुभयो यार आज यार।
कुन कुन सेक्टर?
लामाजी, मान्छेलाई विद्वान बनाउनु पर्छ, मान्छेलाई परिश्रमी बनाउनु पर्छ, मान्छेलाई इमान्दार बनाउनु पर्छ। कसरी रहेछ मान्छेलाई मुर्गा बनाउने फेरि?
यस्तो के यिनीहरू दुईजना मिलाएको छ, हान्जो र प्रोफिट। अनि हान्जोले चाहिँ 2400 भन्ने, अनि एउटा प्रोफिट चाहिँ 3200 भन्ने। अनि त्यही हो कि मुर्गा बनाउने भनेको मान्छेलाई।
अनि यसमा त अनि हाम्रो अनि अरू पनि त बुलिस भएका छन्, अरूले त 35 भनेको छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ दाजु?
यिनीहरू भनेको गफाडी हो कि गफ मात्र, अनि यिनीहरूलाई चाहिँ केही थाहा छैन।
35 अनि 21 भन्ने हामी त 4-5 जना पो छौँ त यार दाजु यार, सबैको डिफ्रेन्ट डिफ्रेन्ट भ्यू भएको, के भन्नुहुन्छ हौ त्यसलाई चाहिँ? हामी दुईजनालाई मात्रै तपाईँले त्यसरी बोल्ने यार, तपाईँले लाज शरम छैन?
अनि होइन, ठिक छ होइन, आफ्नै भ्यू त राख्नु पायो, तर गफको लागि गफ गर्ने होइन नि त।
हामी त गफको लागि गफ गर्छौँ, तर तपाईँ त मातेर आएर यहाँ मन परी बोल्नुहुन्छ, मुख छोड्नुहुन्छ।
होइन होइन, नेपाली
हँ लामा दाइ, लामाले त्यसो गर्दैन है,
कहिले छाड्यो मुख? तिमीलाई कहिले छाड्यो मुख?
ठिक छ।
मलाई नछोडे पनि तपाईँले ओके।
अँ, लामा दाईलाई चाहिँ होइन, हामीले चाहिँ अलिकति ठिक छ लामा दाईको अहिले होइन
छैन है छैन। ओके ब्रो, मैले मुख छाड्यो हो तिमीलाई?
मुख अब त्यो चाहिँ मलाई त ठ्याक्कै थाहा भएन त होइन, तर दाइ छाड्नु चाहिँ दाइ तपाईँको चाहिँ अलिकति त्यो दाइले चाहिँ एकचोटि चेकअप गराउनु राम्ररी दाइ होइन।
ल यस्तो हाउ कुरा गर्ने यार। के कुन पार्ट चेकअप गराउने?
दाइले चेकअप गराउनुपर्छ दाइ, कुन पार्ट यताउति। अब हाम्रो यसको बारेमा चाहिँ हाम्रो कैलाशपति दाइ, हाम्रो नलेज दाइ हुनुहुन्छ, अशोक दाइले भन्नुहुन्छ होइन एकचोटि। किनकि दाइ अब अहिले भर्खर त्यति धेरै अब दाइको अहिले एज भनेको त मलाई जहाँसम्म लाग्छ 34 35 होला होइन दाइ होइन। जस बेलामा चेकअप गराउनु दाइ होइन। मैले तपाईँको लागि भने दाइ, तपाईँको लागि, तपाईँको फ्यामिलीको लागि होइन।
होइन नि, चेकअप गराउने यस्तो हो कि, यस्तो हो कि मान्छेले परेपछि टर्छ, तिम्रो के पार्ट चेकअप गराएको त्यही पार्ट चेकअप गर भन्ने खोज्ने सल्लाह हो, त्यो थाहा छ मलाई। आफ्नो समस्या अरूलाई आएर भन्नुहुन्न। ओके ब्रो, समस्या तिम्रो समस्या अर्कै होला, मेरो समस्या अर्कै
होइन दाइ।
के छ लामा भाइ, के छ लामा भाइ, के छ
होला। ए अशोक सर नमस्कार है, नमस्कार।
ल नमस्ते अशोक दाइ, कैलाशपति दाइ नमस्ते होइन, सम्झन दाइ नमस्कार।
के छ के छ? यो कति बज्यो? 9 बजे मात्र, 9 मात्र बजेछ अरे।
12 बजे 12।
उतातिर बाजे पऱ्यो, हाम्रो त 9 नै बजेछ, 1 घन्टा टाइम छ।
ए हजुर हजुर। अनि भाग्यो त कहाँ गयो त्यो प्रोफिट भएर हाम्रो कहाँ कता गयो?
अशोक दाइ,
खोइ खोइ अँ
यो हाम्रो लामा दाइको कुराहरू सुन्दा चाहिँ तपाईँलाई अलिक कहिलेकाहीँ कस्तो कस्तो लाग्दैन दाइ? अलिकति हुन्छ नि उहाँमा चाहिँ केही।
होइन होइन, लामा त एकदम मायालु भाइ हो, उहाँ इन्जोय गर्नुहुन्छ, उहाँले प्ले गर्नुहुन्छ अनि हामीलाई इन्जोय गर्नुहुन्छ क्या। ल मैले पनि ड्राइभ गरेर घर पुग्दैछु।
अँ, ठिक छ।
आज स्याटरडे हल्का पार्टीमा इन्जोय गरेछु। ल you enjoy the people, I will reach the home. Okay, thank you.
okay Okay ल अशोक सर ल हस्।
हस् हस् हस्।
तर यिनीहरू भागे के लामासँग नसकेर भागे दुईजना। को थियो ह्यान्जो र ऊ चाहिँ सल्लाह गर्ने होइन, यस्तो यस्तो भन्नुपर्छ है भन्ने मान्छेले भ्रम फैलाउने। यो प्रोफिट र ह्यान्जो चाहिँ फटायो है सरहरू, सुन्नुहोस् मैले बुझेको, तपाईँहरू गुरु मान्छ भने मान्नुहोस्। यो ह्यान्जो चाहिँ लास्टै फटायो रहेछ अहिले आएर। पहिला त मैले नि गुरु जस्तै मानेको थिएँ, आजकल त लास्टै हावा कुरा गर्न थालेछ। ल सफल सर माथि आउनु हो कि होइन? मैले चाहिँ मानेको छैन, यिनीहरू सब फटा कुरा गर्ने। म फटा हो कि भने जस्तो लाग्थ्यो, म भन्दा नि फटाहरू निस्के यिनीहरू, सब चोर हो यिनीहरू।
लामा भाइ यस्तो छ, पैसो परेपछि अलि धड्कन तीव्र हुन्छ।
बुझ्यौ?
हो, अशोक सर सही।
त्यो धड्कनलाई, तीव्रलाई अलिक शान्ति गर्नलाई बोल्नै पर्छ। When you spoke about, होइन, you will be relax.
अनि तपाईँले फेरि अनि अशोक सरले नि प्रोफिट भाइको चाहिँ नि एडभर्टाइज सुनेर किन्नुभयो अरे त भन्ने कुरा आयो त।
होइन, म पहिला नै छिरेको थिएँ, तर उसले तल भनिरहेछ, त्यो तलको होइन, उसको माथिको नै हो।
तपाईँ पनि प्रोफिट भाइको प्रभावमा पर्नुभयो भनेर हल्ला चाहिँ बजारमा तपाईँ जस्तो मान्छे चाहिँ।
अलिकति अगाडि हो, अलिकति अगाडि प्रफिट भाइको। ए छैन त्यस्तो, ए होइन होइन, कहाँ, म अहिले पनि 30% क्यासमा हो, 70% अलरेडी इन्भेस्टेड। त्यही भएर म कसैको प्रभावमा त हुँदिनँ होइन, तर चलेको स्क्रिप्टमा चाहिँ म स्विङ लिन्छु होइन, त्यही हो, स्विङ मात्र खानु। I do not target, I never target for the price, I book the profit on certain level. ल इन्जोय इन्जोय इन्जोय।
हेलो हेलो, नमस्कार है अशोक सर।
तर अशोक सर पनि प्रोफिट भाइको हिप्नोटाइज भएको देख्दा होइन, प्रोफिट भाइसँग हिप्नोटाइज भएको देख्दा अशोक सर जस्तो मान्छे नि मलाई अचम्म लागेको छ। क्लब हाउसमा आएर बोलेर के त्यस्तो अशोक सरलाई पनि प्रभाव चाहिँ पारेकै जस्तो लाग्यो मलाई नि।
लामा दाजु के छ अरू खानपिन भयो हजुरको?
भयो भयो सर, छोडिदिनु न त्यस्तो।
नभए जाउँ यसो कोटेश्वरतिर चिया खान जाउँ।
कता?
कोटेश्वरतिर।
ए ल ल, कता हो तपाईँ? कोटेश्वर कहाँनिर?
म त सामकोसतिर छु हौ, कोटेश्वरतिर जाने भए जाउँ यसो बेरोजगारी बेरोजगारी भेट भएर चट्ट लगाएर चिया खाएर बसौँ।
अनि कोटेश्वरतिर चाहिँ के छ बेरोजगारी सर?
हाम्रा बेरोजगारी ग्याङै सबै त्यहीँ छ नि त सर, त्यही भएर।
हो र, मलाई त थाहा छैन, थाहा भएन सर।
अब भोलि त निस्किने कुरा भएन, आन्दोलन छ अरे, त्यस्तो आन्दोलन सन्दोलन गोलीमार भन्ने घरमा बस्ने हो।
तर यो मलाई चाहिँ अशोक सर जस्तो मान्छे नि यो प्रोफिट भाइको वचनबाट हिप्नोटाइज हुँदा त मलाई अचम्म लागेको छ।
म चाहिँ अशोक सरको वचनबाट उभा हो है। अब प्रफिट भाइ भन्ने चाहिँ मलाई थाहा भएन। उहाँले भन्दाखेरि मेरोसँग कुनै स्टक थिएन। उहाँले अहिले हिजो कि कहिले भन्नुभयो, त्यो भन्नुभन्दा मैले 3-4 दिन अगाडि नै मैले सबै स्टकहरू उठाइसकेँ।
तर क्लब हाउसमा बोलेको चाहिँ प्रभाव चाहिँ पर्दो रहेछ है। यो प्रोफिट भाइ चाहिँ मुख छाड्दै हिँड्ने मान्छे हुन चाहिँ, तर मुख छाडे पनि यस्तो जसले बढी बोले त्यो चाहिँ हुने रहेछ।
म त्यस्तो होइन, म उहाँले भनेको स्टक मसँग एउटा पनि छैन।
मसँग पनि छैन, मसँग पनि छैन, तर अशोक सरसँग चाहिँ रहेछ।
होइन, मसँग एनजिपिएल थियो, एनजिपिएल उहाँले बोल्नु भएको थिएन। मैले कति अस्ति स्टप लस गरेँ। अब ब्याङ्कमा छिर्न खोजिरहेको छु। अब उहाँले मैले अब जुन मनपर्छ त्यही छिर्छु पछि भोलि।
हो एकदम।
अरू पनि छ नि त।
बेरोजगारी सही लाग्यो होइन। अहिले क्लब हाउसमा जसले के अरे प्रचार गरे त्यसलाई चाहिँ ठोक्ने नै हो।
अशोक सरले भनेको बेला चाहिँ म छिरेँ है बिबिसीमा, तर फाइदा नि कमायो है मैले उहाँले भनेको बेला चाहिँ। ल कहाँ गयो लामा सर, किन पछि नेट गयो क्या हो? अशोक सर के छ आज, कता कता जानुभयो त? बिदाको दिन होला आज सरको नि।
म एउटा पार्टीमा थिएँ होइन, अनि
हजुर सर।
म एउटा पार्टीमा थिएँ, अब त्यहाँ सकाएर म घर पुगेँ। Just I have to park my vehicle होइन। साथीहरू आउनुहुन्छ, त्यो म तपाईँलाई मोड दिन्छु, ओपन गरिदिनु न, ह्यान्ड रेज अफ गरिदिनु, पक्नु मै गरिदिन्छु ह्यान्ड रेज अफ। 9 बजेर चाहिँ साथीहरू आउन के गरे।
ए आज बिदा दिन त आउनुपर्ने अब।
आउँछन् आउँछन्, आउनुहोस् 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 साथीहरू।
नि अशोक सर, यो आज छ नि यो नेपाल बैङ्कको रिपोर्टलाई के भन्नु?
म्युजिक सुन्नुभयो त?
सुनिरहेको छ सर, अलिअलि ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ हजुरकोमा। सर अलि बोल्न नमिल्ने अवस्था हुन्छ क्या सर त? सबैजना जानुभयो त सर नि बिजिनुहुन्छ के हो यस्तो?
नवीन सर, बजारले देखाएको कुरा हो क्या यो त। किनभने चैत वैशाखमा लो लाग्यो, अब किनेको मान्छेले कमाउँछ भने ती संस्थागतहरू भनेको यहाँको 72 घन्टे जस्तो होइन कि 6 महिना वर्ष दिन 2 वर्ष पनि होल्ड गरिदिन सक्छ के संस्थागतले। त्यो भनेको के हो भने सप्लाईहरू ड्राई हुँदै जाने हो के। संस्थागतहरूले लगेर लाख लाख किता लाख लाख किता लगेर होल्डमा राखिदियो भनेदेखि के हुन्छ? अभियसली सप्लाई केही न केही भयो भने कम हुन्छ, सप्लाई कम भएपछि के हुन्छ? माथि माथि जाने हो प्राइस, होइन? बेरिस बजारमा के हुन्छ? सबैले सप्लाई दिइरहेको हुन्छ, सप्लाई बढाइ बढाइ जहिले पनि सप्लाई अलिकति भाउ बढ्छ, सप्लाई बढ्छ। त्यस कारणले यहाँ त जति माथि गयो त्यति ट्रेड हुँदै जान्छ, त्यति बढ्दै जान्छ, होइन? हिजो 2900 हुँदाखेरि नि एचआइडिसिएल 300 कटेको थिएन, अहिले त्योभन्दा 2900को, अहिले 2700 हुँदाखेरि 2900को प्राइसभन्दा माथि पुगिसक्यो हेर्नु एचआइडिसिएल है। यहाँ अर्को मेरो डुप्लिकेट को आएर बस्यो, त्यसलाई फक्लकै पाएर त
होइन लक्ष्मी सर यहाँ दुइटा आइडी छ, मैले अचम्म लागेको बोल्नु बोल्नु गर्न आएको थिएँ।
फक्लै पारौँ, फक्लै पारौँ, लक्ष्मी दाईको दुइटा आइडी लिएर बस्ने।
अनि
यो लक्ष्मीप्रसाद
है ल।
34 आयो क्या हो, अर्को आइडी लिएर।
यो हाम्रो कमल अर्याल लेखेको छ के अरे?
यसलाई मारौँ न,
कलम भण्डारी है।
यो फाल्न मिल्दैन के हो लक्ष्मी दाई है कि?
यसलाई मारौँ, यसलाई मारौँ, मैले फ्यालेँ
सिसा कलम भण्डारी है, सिसा कलम भण्डारी।
यसलाई म ब्लक हानिदिन्छु, यसले लास्ट कतिरहेको छ, यसलाई म ब्लक हानिदिन्छु। कुनै
हान्दिनँ हान्दिनँ ब्लक।
मोड दिएको छ फेरि।
यसलाई मैले ब्लक हानेको थिएँ होइन, अस्ति फेरि लास्टै कराएर सबजनाले दाइ ब्लक खोलिदिनु भने भएर।
होइन, यो अचेल यो के भएको? म मोडमा छु जस्तो पनि देखिन्छ, फेरि कसैलाई फ्याँक्न तलतिर झार्न मिल्दैन, के भएको?
अनि फेरि मोड पनि दिएको रहेछ त, कसले दियो फेरि?
मिल्दैन यो, फाल्न नि मिल्दैन फेरि।
फाल्न पनि मिल्दैन त के ह्याक भयो क्या यो?
खै के भयो हेर्नु त मलाई त।
लक्ष्मी दाई ब्लक हान्दिनँ हो।
तलतिर झार्न पनि मिल्दैन,
अस्ति रुन खोज्यो के, रोयो आएर रोयो, गुवा गुवा रोयो, ब्लक खोलिदिनु म अबदेखि त्यस्तो गर्दिनँ।
तलतिर झार्न मिल्दैन, के भएको यो?
दाइ ढुङ्गा नै।
रोयो।
अब चाहिँ मिल्छ कि क्या हेरौँ है, यो सेटिङ चेन्ज गरेर ल मुभ टु the audience. अब चाहिँ मिल्ने भयो, सेटिङ बिगारेको छ नि हेर्नुहोस् लक्ष्मी दाइ।
तल चाहिँ फालिदिएँ मैले है।
रुमबाट रिमुभ नहानु, तल तल सोफामा राखौँ न भइगयो।
तल चाहिँ पठाइदिएँ, मैले पठाइदिएँ तल।
तल छैन त।
सोफामा राख्दा हुन्छ, रुमबाट रिमुभ गर्नु पर्दैन। उसले केही बिगार गरेको छैन अहिलेसम्म, आनन्दसँग मोड भएर पनि बसिरहेको थियो। टिका लगाएर।
अनि कुरो त्यही हो, धेरै ठुलो रकेट साइन्स लाउनु पनि परेन। अब कम्पनी सेलेक्ट गर्न चाहिँ अलिकति विचार गर्नु पर्यो, ध्यान दिनु पर्यो होइन। कुन भुइँमा छन्, कुन माथिल्लो तलामा चढे, कुन 7 तला माथि पुगे, कुन 15औँ तलामा पुगे होइन। Hand raise not needed. त्यही हो, धेरै ज्ञान भयो भने पनि बिग्रिन्छ कुरो होइन। सिम्पल लजिक लाउने, सिम्पल तरिकाले ट्रेड पनि सिम्पल तरिकाले गर्ने र इन्भेस्टिङ पनि सिम्पल तरिकाले गर्ने, पैसो बन्छ भन्ने कुरा हो। त्यही हो, सबभन्दा ठुलो कुरोको पैसो हो क्या। पैसो चाहिँ चाहियो क्या तपाईँ हामीसँग पैसो हुनु पर्यो। पैसो भएन भनेदेखि अब उधारो कारोबारले कति मान्छे त टिटाट भयो भन्ने कुरो त अब बजारमा देखिराखेको छ। अब रिफ्रेस गर्नु, यही नै मेरो ओरिजिनल आइडी हो होइन, अर्को आइडी त्यो सिसा कलम अर्कै हो। म ओरिजिनल हो, मै हो ओरिजिनल। रिफ्रेस गर्नु, अहिले म मात्रै छु, अरू छैनन्, त्यो नाम भएको गइसक्यो।
लक्ष्मी सर, अब 3200 कहिले गर्छ भन्नु पर्यो हौ, 3200 कहिले गर्छ ल भन्नु पर्यो।
अनि
तपाईँको विज्ञता अनुसारले कहिले गर्छ ल भन्नु पर्यो। ठ्याक्कै भन्नुहोस् त, कहिले गर्छ 3200?
जेठदेखि साउनसम्ममा जान्छ कि भन्ने हिसाब छ मेरो, जेठदेखि साउन।
82 कि 83 सर?
हजुर।
82 नै हो कि 83?
ए अब आउने, अब भनेको असार साउन, साउन भनेको वैशाख जेठ असार साउन 3-4 महिनामा ढिलोमा,
ढिलोमा 3-4 महिना, छिटोमा 2 महिना।
प्राय
छिटोमा हुनु भयो।
त्यो कहिले हो 3200 चाहिँ थाहा छैन। जे होस् अहिले ब्याङ्कले चाहिँ कम्तीमा पनि 1-1.5 महिनाभित्रमा चाहिँ 15-20% चाहिँ मुनाफा दिन्छ दिन्छ जस्तो लाग्यो मलाई, ब्याङ्कै सेयर किन्दाखेरि पनि।
त्यही त लक्ष्मी दाई, अब
लिमिट कुन चाहिँ ब्याङ्क हो त्यो पनि भनिदिनु पर्यो है, सबै ब्याङ्क हो कि?
ब्याङ्क होइन, दुई चारवटा ब्याङ्कको रिपोर्ट आएछन्, रिपोर्ट हेर्दा राम्रो छ है। भनेपछि अलिकति ब्याङ्कले उचाल्छ होला यसपालि योचोटि।
कुन चाहिँ भन्ने प्रश्न भन्दा पनि अब अहिले हामीले हेरेको जुन चाहिँ छ त्यही चाहिँ हो।
हो बुम हो क्या।
हेर्नुहोस्,
दुई चारवटा ब्याङ्कको रिपोर्ट आइसक्यो त।
भन्छ होइन, यहाँ सुन्न, रिपोर्ट राम्रो आयो भन्छ, फेरि 2 रुपियाँ मात्रै दिनु मिल्छ भन्छ।
दाइ अनि त्यो 2000 पर्सेन्टको छलाङ माथि पिङ।
अब यो मैले बुझेर है सरहरू, 2000% तपाईँको वृद्धि भयो, आम्दानी भयो भन्छ, तर 2 रुपियाँ मात्रै दिन मिल्छ अरे लक्ष्मी सरको अनुसार चाहिँ।
त्यो 2 रुपियाँ हेर्ने होइन क्या, 2000 मात्रै हेर्ने अहिले।
म त अघि एकछिनमा खुसी भएको थिएँ। त्यही त म चाहिँ एकछिन चाहिँ एकदमै खुसी भएको थिएँ लक्ष्मी सरको अनुसार चाहिँ, फेरि म एकदम दुखी भएँ।
अब अरू अरूको पनि निकाल्ला नि त। अब दुईटाको तिनटाको छ माछाको।
ए तपाईँ त्यस्तो दुखी हुनु पर्दैन के, तपाईँको अर्को क्वार्टर सुधार भएर तपाईँको 15% 20% दिन सक्ने पनि हुनसक्छ। तपाईँको त्यो एउटा क्वार्टरमा तलमाथि यो निर्धन उत्थान बैङ्कको होइन इपिएस -16 रुपियाँ आएको थियो होइन एक क्वार्टरमा, अर्को क्वार्टरमा स्वाट्टै बढेर अर्को साल डिभिडेन्ड 20% डिभिडेन्ड दियो। 3 महिनापछि रिपोर्ट सुधार।
ब्याङ्क गरे निर्धन उठान ब्याङ्क गरे, यो कुन ब्याङ्क रहेछ?
निर्धन उत्थान लघुवित्त विकास बैङ्क, नेरुडे लघुवित्त विकास बैङ्क भन्ने छैन, त्यस्तो
होइन, यो त ब्याङ्क पनि भयो, ब्याङ्किङ सेक्टर पनि भयो, अनि माइक्रो फाइनेन्स सेक्टर पनि भयो, डेभलपमेन्ट पनि भयो, तिनटै नाम आयो त्यसमा त। नेरुडे डेभलपमेन्ट ब्याङ्क अरे।
तिनटै नाम थियो होइन।
लघुवित्त हो, लघुवित्त हो।
पहिला नेरुडेको चाहिँ लघुवित्त थिएन, पहिला नेरुडे लघुवित्त विकास बैङ्क थियो पहिला सुरु आइपिओ निकाल्दाखेरि।
लक्ष्मी दाई एक्लै दिक्क हुनुहुन्छ, खोइ कोही बोल्दैन।
बोल्दैन, त्यही पनि सुन्नलाई 300-400 मान्छे भए पनि बस्नु भएको छ, सुन्नु भएको छ होइन। अब दाई हुनुहुन्छ भनेर हो होइन। र मैले जे जति कुरो भनिरहेको छु मेरो पर्सनल विचार हो, यसलाई आधार मानेर तपाईँहरू, मैले चाहिँ अब विगतका अनुभवको आधारमा आउने साउनसम्ममा बजार 3000 भन्नु 3000लाई त क्रस गर्नुपर्छ भन्छु कि, किनभने एक वर्षमा पुरानो हाईलाई पनि ब्रेक गरेन भने त बुल बजार भएन नि त। हामी बजार बुल हो भनिरहेछौँ, सबै संस्थागतले पैसा हालिरहेछन् भनिरहेछौँ होइन। कम्पनीहरूले नयाँ हाई प्राइस बनाएर गइरहेछन् होइन। नेप्से 2900को भन्दा नेप्से 2700 हुँदा हाई क्यापिटल कम्पनी माथि गइरहेछन्, त्यही भएर लक्षणहरू चाहिँ राम्रै छ भन्नेको हो। अब फन्डामेन्टल अब तपाईँ हामी अहिले नहुन्जेल हुँदैन जस्तो लाग्छ होइन। भोलि फन्डामेन्टल फ्याक्टरहरू चेन्ज भएर आइसकेपछि सेयर किन्न नपाउने गरी उड्न पनि सक्छ बजार, तर त्यो सबै कुरोहरू फन्डामेन्टल।
यी नेप्से अपले पनि 42% खाएर आएको रहेछन् आज। हेर्नुहोस्, मलाई चोर चोर भनेर लेख्दैछन् तलतिर, यिनले पक्कै पनि आज।
अनि तपाईँलाई एउटा कुरा फेरि मेरो एउटा प्रश्न छ ल सर, जस्तै यो लघुवित्त छ नि माइक्रो फाइनेन्स, यसमा चाहिँ तपाईँको के छ धारणा? जस्तै अब यो लघुवित्तहरू त तपाईँको 5000, 4000, 3000, 2500, 2000सम्म पुगे स्टकहरू सबै। अहिले पनि तपाईँको 2500, 3000, 2000, 1500 हाराहारीमा छ होइन। यसको विचार चाहिँ के छ तपाईँको? तपाईँको विचारमा चाहिँ अब यो चाहिँ कस्तो आउँछ यो, अथवा कहाँसम्म यो पुग्छ, अथवा यो अब यसको चाहिँ सेचुरेसन पिरियड पुगेको हो कि, तपाईँको विचारमा के छ लघुवित्तको बारेमा चाहिँ यसो भनिदिनु।
अब यसमा दुईटा कुरा छन्। मैले आफूले किन्नु पर्यो भने म 2000 भन्दा माथिको म्याक्सिमम् गए 2000सम्मको लघुवित्तमा जान्छु, 2000 माथिको लघुवित्तमा म जाँदिनँ हेर्नुहोस् होइन। अब अझै पनि इन्भेस्टिङ हिसाबले हेर्ने हो भने हामी 1500 मुनि पनि राम्रा लघुवित्त कम्पनीहरू कमर्सियल बैङ्क प्रमोटर भएका, हरेक वर्ष डिभिडेन्ड दिन सक्ने क्षमता बोकेका लघुवित्तहरू छन् 1000 आसपास वरिपरि। 1000 मुनि पनि हुन सक्ला या 1000 माथि हुन सक्ला। अब उडेका माथि पुगेका 5000 6000 हालेर किन्नुभन्दा मेरो रेकमेन्ड चाहिँ के हुन्छ भने 700-800, 1000, 1200, 1500 म्याक्सिमम् हाल्दाखेरि त्यो लेभलमा चाहिँ हामीले त्यस्ता खालका कम्पनीहरू अब आफ्नो क्षमता अनुसार पोर्टफोलियोमा एउटा दुईवटा कम्पनी राख्दाखेरि फाइदै हुन्छ होला भविष्यमा। अब त्यो एउटा कुरा भयो, एउटा कस्ता किन्ने, कसरी किन्ने, कस्ता कम्पनी। अब तिनीहरूमा चाहिँ सम्भावना बढी छ क्या। मैले आफूले भन्नुपर्दा 1000को लघुवित्त 2000 पुग्छ भन्दाखेरि मलाई कन्फिडेन्स हुन्छ, म त्यो कुरालाई एक्सेप्ट गर्न सकौँला। तर अब 5000 6000मा किनेर 10,000 12,000 जान्छ भन्दाखेरि चाहिँ अलिक म जाला, बजार हो होइन, जाँदै जाँदैन त भन्दिनँ। अब बढी पोटेन्सियल, बढी अब रिस्क र रिवार्ड हेर्दाखेरि मलाई चाहिँ 1000 आसपासका लघुवित्त किनेर बस्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ है सर। तिनीहरूको चाहिँ बुल सकिएन।
अनि लक्ष्मी दाइ, हिजो शुक्रबार कुनैको बल तानिएन हिजो आइपिओहरू?
भोलि 8:30 9 बजे, भोलि 9 बजे तान्ने।
आइतबार तान्ने भएछन्।
लक्ष्मी सरको यो के अरे कमर्सियल ब्याङ्क प्रमोटर भएको लघुवित्तमा चाहिँ अलिक बढी झुकाव रहेछ जस्तो लाग्यो मलाई। जस्तै कि तपाईँले पहिला पनि यही फोरम मार्फत नै भन्नुभएको थियो कि अब यो प्रमोटर राम्रो कमर्सियल ब्याङ्क भएको चाहिँ किन्यो भने चाहिँ डबल ट्रिपल हुन्छ भनेर भनेको थियो। त्यतिखेर यो जुन ग्लोबल आइएमई ब्याङ्क लघुवित्तकोदेखि लिएर अनि यो अर्को एउटा अर्को छ एनएमबीदेखि लिएर यिनीहरूको चाहिँ 600-700मा थियो होइन। त्यतिखेर तपाईँले भनेको थियो त्यो पनि डबल ट्रिपल भयो, तपाईँले भने अनुसारै भएको थियो त्यो है। त्यो चाहिँ म मान्छु है तपाईँलाई, यो कुरा चाहिँ म मान्छु। ल
र अर्को कुरो के छ भने तपाईँलाई रिस्क रिवार्ड रिस्क छ नि तपाईँको। अब मान्छे सबभन्दा लो क्याप कम्पनीमा हेर्नुहोस् 4000 4500 कहाँ पुर्यायो होइन। कसरी मान्छे नेगेटिभ सर्किटमा पनि किन्ने मान्छे पाएन क्या। त्यो मर्जरमा एग्रिमेन्ट भएपछि कति दिन, 3 दिन 4 दिनसम्म नेगेटिभ सर्किटमा मान्छे सेलर मात्र थिए हेर्नुहोस्। त्यस कारणले धेरै लो क्यापमा रिस्क पनि हुन्छ के, रिस्क पनि हुन्छ। किन र अर्को कुरो के छ भने लघुवित्तहरू जो प्रमोटर बैङ्कहरू छन् भने के हुन्छ भने उनीहरूलाई भोलिको दिनमा क्राइसिस आयो, केही सपोर्ट समस्या पऱ्यो, क्यापिटल समस्या पऱ्यो, केहीमा अब फन्डकै समस्या पऱ्यो भने उनीहरूको ब्याकबोन हो के। प्रमोटर भनेको त खम्बा हो नि त। अब बलियो हाम्रो नेपालीमा उखान छ नि त, ठुलो रुखको ओत लाग्नु भन्छन् नि। तिनीहरू चाहिँ के हो भने तिनीहरू प्रमोटरहरू स्ट्रङ भयो भनेदेखि हामीलाई कन्फिडेन्स बस्छ। मेरो चाहिँ त्यति हो, प्रमोटर स्ट्रङ छन् भनेदेखि त्यसमा चाहिँ सेयर होल्डरलाई पनि अलिकति कन्फिडेन्स हुन्छ के, किन व्यक्ति भयो व्यक्ति त्यो भएर बढी झुकाव।
आगो ताप्नु मुढोको, कुरा सुन्नु बुढो।
बुढो अहिले प्रकाश त आउन लाग्यो तलबाट।
कहाँ जवान भन्यो भने पो प्रकाश दाइ आउँछ नि त।
यार तपाईँको क्लब हाउसमा होइन अरू कसैको कुरा सुन्नु पर्दैन, लक्ष्मी सरलाई राम्रोसँग प्रश्न गऱ्यो भने लक्ष्मी सरको मात्रै कुरा सुन्यो भने पुग्छ क्या। उहाँसँग यति अथाह ज्ञान छ कि यति अनुभव छ कि होइन, मान्छेले हावाभरमा के के भन्छन् क्लब हाउसमा, तर लक्ष्मी सर चाहिँ मलाई एकदम जेन्युन लाग्छ है, मेरो आफ्नो पर्सनल है।
मैले तपाईँको क्लब हाउसमा लक्ष्मी दाईलाई 1 2 3, 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा एउटा राख्नुको कारण यही हो हेर्नुहोस्। र हाम्रो लक्ष्मी दाईले तपाईँहरूलाई 1800 2200मा अब चाहिँ केटा हो कसिनुपर्छ है, झोला भिर्नुपर्छ है, झोला भर्नुपर्छ है भनेर तपाईँ हामीलाई चाहिँ एकदमै बुल बुल अब चाहिँ केटा हो ब्याङ्क किन हो, ब्याङ्कले 3 दिन सर्किट हान्ने दिन पनि आउँदैछन् भन्ने चाहिँ लक्ष्मी दाई हो। र दाइले अगाडि एउटा स्टक्समा किनेपछि 5 दिन रेगुलर 5वटा सर्किट खानु भएको जुन स्टकको नाम हो HIDCLP। दाइ मलाई आजको दिनमा तपाईँसँग एउटा क्वेसन सोध्नु छ, HIDCL भन्ने कम्पनी कस्तो कम्पनी हो फन्डामेन्टली दाइ एकचोटि?
नेप्से 18 2000कै भाउमा पनि एचआइडिसिएल निफ्रा चलेको थिएन मेरो भाइ। 2270 ब्रेकआउट भएर बजार माथि 2400 2500 छन्, 2200 ब्रेकआउट भइसक्यो। त्यस कारणले भनेर म एक स्विङको लागि चाहिँ धेरै उडेका हुनाले मान्छेको एचआइडिसिएल निफ्रामा पनि झुकाव छ। अब यो सबै कुरो नभनौँ, यति कुरो भने होइन, ठिकै छ सबै कुरो। अब त्यत्रो ठुलो डिभिडेन्ड क्यापेसिटी होइन हेर्नुहोस् होइन, त्यत्रो ठुलो डिभिडेन्ड क्यापेसिटी छैन। इन्भेस्टमेन्ट भन्ने बित्तिकै लगानी, लगानीको प्रतिफल भनेको दीर्घकालमा आउँछ। यिनीहरू फ्युचरहरू चाहिँ बोकेका कम्पनी हुन्। यसो भन्दै गर्दा अब हामीले एउटा नेप्से एक लेभलसम्म जाउन्जेल बोक्नुपर्छ। अब 3500, 4500, 5500 कहाँ पुगेर प्रफिट बुक गर्ने हो, एक लेभलमा प्रफिट बुक पनि गर्नुपर्छ भन्ने कुरा हो होइन। जतिसुकै फन्डामेन्टल स्ट्रङ कम्पनी भए पनि तपाईँको हिजो 70-80% डिभिडेन्ड खाएको कम्पनीकोमा पनि अहिले पनि मान्छेको पैसा आधी छ हेर्नुहोस् होइन। के मतलब भयो 70-80 बोनस खाएको, 60 50 60 70। त्यस कारणले बजार करेक्सन हुँदा बजार खस्दाखेरि सबै सेक्टर सबै कम्पनी खसिहाल्छन् होइन। र इन्भेस्टिङको लागि मैले एकदमै पर्सनल्ली रेकमेन्ड गरेका कम्पनी हो एचआइडिसिएल, निफ्रा अनि कमर्सियल बैङ्कहरू होइन। ठिकै छ, राम्रै छन्, इन्भेस्टमेन्ट कम्पनी हो। यसको एउटा मात्रै फिचर्स भनेको के हो भनेदेखि तपाईँलाई अरू सेक्टर अरू कम्पनीहरूमा अब बैङ्कहरूको एनपिएल आउँछ के आउँछ, इन्सुरेन्सहरूको उता क्लेम आउँछ भन्छ के आउँछ भन्छन् होइन। यिनीहरूको त अब मैले धेरैजनालाई प्लेज राख्नेमा पनि रेकमेन्ड गरिदिएको थिएँ एचआइडिसिएल निफ्रा। यिनीहरूको अब एनपिएल पनि आउँदैन, केही पनि आउँदैन, इपिएस थोरै आउँछ आउन चाहिँ। अब यिनीहरूको नाफा देखिने भने चाहिँ अलिक पछि फ्युचरमा 2-4 वर्ष 5-10 वर्ष अब हामी बुल खाने, त्यसपछि प्रफिट बुक गर्ने, त्यसपछि फेरि अर्को बियरिसमा कहाँ आउँछ त्यहाँ टिप्ने हो। यस्ता कम्पनीहरू हामीले पोर्टफोलियोमा चाहिँ राखिराख्नुपर्छ भन्ने चाहिँ मेरो 1-2
लक्ष्मी सर,
अब लक्ष्मी दाइले एउटा सानो प्रश्न दाइ।
वर्ष।
इन्भेस्टमेन्टकै अर्को हातवे कस्तो छ सर?
हातमा पनि ठिक छ होइन। त्यसको अब एउटा मात्रै अब लफडा हो कि न्युज हो, सत्य हो कि असत्य हो कि थाहा छैन होइन। त्यही कारणले गर्दा अहिले तल बसेको छ, नत्र यो अहिले पनि माथि 2000तिर पुगिसकेको हुन्थ्यो होइन। अब यसको सेयर चाहिँ सारा संसार दुनियाँमा सेयर स्प्लिट हो कि के हो त्यो हुन्छ भन्छन् होइन। यसको चाहिँ उल्टो गर्न लागेको छ। किनभने।
विपिनहरू भाइहरू चलाउने धर्के हाउस थियो। त्यो हाउसमा तपाईँले भविष्यमा चाहिँ एचडिएलको लेभलको रिटर्न हुने देख्नु भएको के हो कम्पनी भन्दाखेरि 300-400 भर्खर लिस्टिङ भएको थियो हाथवे। मेरो अनुसार चाहिँ यही हाथवे हो, 2800 3000 चाहिँ जाने सम्भावना देख्छु। त्यो भनेको कति भयो? 7-8 गुणा भएन, 300 400 थियो होइन, 4 7 28, 7 गुणा हुन्थ्यो त्यति बेलाको कुरामा होइन। म आफैले चाहिँ मिस गरेको हो त्यो कम्पनी, अब विभिन्न कारणहरू हुनसक्छ त्यसमा नजाउँ होइन। अब न्युज पोर्टलहरूमा
हजुर लक्ष्मी दाई नमस्कार। लक्ष्मी दाई, यहाँ एउटा क्वेसन मैले सोध्न म फ्याट्ट माथि आएँ। अब तपाईँले भनिराख्नु भएको छ पनि होइन लक्ष्मी दाई, पहिलादेखि अब कुरो मिलेको पनि जम्मैलाई सत्य तथ्य कुरो थाहा छँदैछ।
भनौँ न,
तपाईँले अब जनता जान्न चाहन्छन्, तल बस्ने अडियन्स जान्न चाहन्छन्, अब भन्नुहोस् 1 2 3 4 5 तिनवटा कम्पनी भनिदिनुहोस्। अब कुन अगाडि बढ्छ त ल आजको दिनमा चाहिँ? तपाईँले हिजो भनेको कुरा मिलो, त्यो कुरो हामी चाहिँ नि स्वीकार्न तयार छौँ। हामीले गल्ती गऱ्यौँ अथवा अरूले गल्ती गर्यो, त्यो सत्य तथ्य जम्मैलाई थाहा छँदैछ। तपाईँले गर्नुभयो, कसैले गुण लाउनु भयो, कसैले के लाउनु त्यो थाहा छँदैछ। तर अब तपाईँले आज भनिदिनुहोस् कि ल अब 1 2 3 4 5 ल 5वटा कम्पनीमध्ये 1 2 3 मा भनिदिनुहोस् ल, तपाईँ कुन कम्पनी अब माथि जान सक्छ, कुनको फ्युचर राम्रो छ आजको दिनमा भन्नुहोस् कि हिजोको दिनमा गरेको गल्ती हामीले सच्याउन सकौँ। लक्ष्मी दाई,
अब हिजोको दिनमा चाहिँ के थियो भने हामी आधी उधीमा आइहाल्यौँ। हेर्नुहोस्, नेप्से 1800बाट आधी उधीमा आयौँ। जुन कम्पनी भनेको थियो नि तिनीहरूले लगभग लगभग अब डिभिडेन्ड पनि हिसाब गर्ने हो भने 300-400 हुँदा भनेको कम्पनी 1200, तिनीहरूको डब्लुसिसी अहिले 200-300 छ भन्दा 3-4 गुणा त भइसकिहाल्यो। हेर्नुहोस्, 4-5 गुणा। त्यो लेभलको कन्फिडेन्स हुने कम्पनी चाहिँ अहिले म फ्याट्टै भन्न सक्दिनँ। तर अलि दीर्घकाल सोच्ने हो भने हाइड्रोमा चाहिँ मैले सानीमा my hydro देखाएको छु होइन। अरू पनि छन्, एक दुईवटा अरू पनि छन् होइन, तर तिनीहरू सबैको डाटा मसँग एक्चुअल छैन अहिले। राधी एनजिपिएलहरू यिनीहरूको चाहिँ लगानी कहाँ कति छ, कुन कुन कति किता छ, जम्मै मैले अब ब्याट्री खर्च गरेर 100-200 पान्नाको ढड्डा पल्टाएर मैले सबै अध्ययन गरेको छुइनँ। मैले राम्रोसँग अध्ययन गरेको भनेको सानीमा my hydro power हो, एसएचपिसी। त्यसको चाहिँ अब कुन कुन कम्पनी, चारवटा कम्पनीमा लगानी छ, त्यसको कुन कुनको कति किता छ भन्ने लगभग पुरै कन्ठै छ। अब त्यस कारणले अब अलि मैले भविष्य देखेको चाहिँ 1 वर्ष 2 वर्षको लागि चाहिँ यो बुल खाने हिसाब किताबमा त्यो कम्पनी चाहिँ मेरो पोर्टफोलियोमा छुट्दैन होला भन्छु म आफूले भन्नुपर्दा पनि। अब मैले त्यो कुरो फेरि हुन त भनेको चाहिँ 300तिरै हुँदाखेरिदेखि हो, मूल्य 300 हुँदाखेरिदेखि भनेको मैले चाहिँ 300को अराउन्डबाट लिएर बसिया हो।
हजुरले भनेको कुरा ठिक छ कि, तर अहिले भनिदिनुहोस् कि 1 2 3, तपाईँले 1 2 3 भनिदिनुहोस् न ल। 1 2 3 तपाईँलाई किन डर छ र भनेको, तपाईँसँग भएकै भने पनि केही फरक पर्दैन। 1 2 3 भनिदिनुहोस् ल। एउटा एचएसबिसी भनिहाल्नुभयो होइन,
वानमा एसएचपिसी भनिहालेँ होइन। 2 3 भनेको अब
1 2 3 भनिदिनुहोस् ल। आजको दिनमा भनिदिनुहोस् न, हिजो चाहिँ नि के गरेँ भन्ने कुरोको तपाईँको जस त छँदैछ, हामीले सराहनीय गरेकै छ, जम्मैजनाले यत्रोजना श्रोता जम्मैले जानेकै छ। तर आजको दिनमा भन्नुहोस्, जनता जान्न चाहन्छन् भोलिको फ्युचर भएको कम्पनी 1 2 3 भनिदिनुहोस्। 1 भन्नुभयो, 2 3 भनिदिनुहोस् ल।
हो, त्यो हाफे जस्तै 7-8 गुणा बढ्ने कम्पनी भनिदिनु पर्यो।
तपाईँलाई केही छैन, केही लाग्दैन।
म त्यसमा म पनि सहमत छु। दाइले भनेको त
7-8 गुणा परेन क्या, तर राम्रो रिटर्न दिने कम्पनी 1 2 3 भनिदिनुहोस् न। 1 भने 2 3 4 5 भनिदिनुहोस् ल।
अब अनि तपाईँ जितबहादुरजी, तपाईँ कुन जितबहादुर हो?
ए उहाँलाई थाहा पाउनु भयो भए त उहाँ त अनि अरबपति भइसक्थ्यो त। तपाईँ कस्तो यो सेयर मार्केटमा थाहा हुन्छ र भने।
त्यसरी घाँटी नसमाउनु न यार।
यो मान्छे कस्तो लेट मान्छे रहेछ यार। सेयर मार्केटमा कति भयो तपाईँ छिर्नु भएको?
ए बाबा, थाहा नहुने भएदेखि मैले फलानु टाइममा यसो भनेको थिएँ, यो ट्याक्राकै मिलो नि भन्नुभयो। आजको दिनमा भन्नुहोस् न, भोलि मिल्छ मिल्दैन हामीले चाहिँ त्यसको एनालाइसिस गर्न सकिन्छ त।
अनुमान पो गर्ने हो त, अनुमान पो गर्ने हो त, ठ्याक्कै त्यो 100% चाहिँ कहाँ सक्छ त?
त्यही त अनुमान त मैले त के अनुमान भनेको छु नि त, अनुमान गरिदिनुहोस् न त ल। 1 2 3 अनुमान गरिदिनुहोस्, त्यसको एनालाइसिस भोलि हामी गरौँला। हजुरलाई चाहिँ हामीले 1800मा फलो गर्न सक्यौँ होला, 2000 मैले 2000मा म थिइनँ होला, तर अहिले भनिदिनुहोस् न 2700मा के जान्छ त?
बोलेको बोलेको गर्ने कसरी भन्नु हो? लक्ष्मी दाइले भन्दै हुनुहुन्छ त।
पैसा जाने होइन, रुपियाँ जाने होइन।
सहमत सहमत सहमत, यो कुरामा सहमत। ल, सानीमा my hydro जस्तै भनिदिनु पर्यो, 6-7 गुणा 5 गुणा फ्युचर भएको कम्पनी भनिदिनु पर्यो, त्यही हो।
एउटा एउटा आयो, अरू आउँदैछ त, बोल्न दिनु त दाइलाई।
ए जितबहादुरजी, तपाईँ कुन जितबहादुर हो पहिला म त्यो जान्न चाहन्छु कि। हो जितबहादुरजी,
दाइ दुईमा निकै ठोकिदिने हो त, दुईमा के छ विचार?
जितबहादुरजी
अँ दाइ भन्नु।
तपाईँ कुन जितबहादुर भन्नु न पहिला मलाई, कोरियाको हो कि त्यो हाम्रो एलएक्स दाईसँग भिड्ने मान्छे तपाईँ हो?
एलेक्ससँग भिड्ने जितबहादुर मै होला।
हट्टेरिका, तपाईँलाई म कति दिनसम्म खोजेँ, तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ आउनु भएको थिएन कि? घुमन्ते दाईलाई पनि खोजेँ, खोइ ए घुमन्ते दाई ती हाम्रा जितबहादुर कहाँ गयो भनेको, तपाईँ कहाँ बेपत्ता हुनुभयो यार, तपाईँलाई म कति सम्झेँ।
ए भनेपछि त्यो भिडन्त तपाईँले पनि सुन्नुहुन्थ्यो।
ए म त्यहाँ बोल्न थालेपछि जितबहादुर कहाँ छन्, म तपाईँलाई कतिपल्ट थाहा थिएन।
उसलाई क्लब हाउसमा चाहिँ तपाईँको भिडन्त गरेर ठिक पार्ने एउटै मान्छे म मात्रै हो क्या, अरू कसैले नसक्ने।
तपाईँ क्लब हाउस चाहिँ सुनिरहनु भएको कि हुन्थ्यो कि यो बिचमा यत्रो समय तपाईँ कहाँ जानुभयो भन्नुहोस् तपाईँले?
होइन होइन, म फाटोफुटो सुनिरहेको हुन्छु।
अर्कै आइडी छ कि
एलेक्ससँगको भिडन्त याद रहेछ, ल खुसी लाग्यो मलाई।
तपाईँ? अनि मैले अर्को नेपालीमा जितबहादुर लेखा मान्छे पनि छन् क्या, कोरियावासी हुन् तिनी चाहिँ, तपाईँ हो भनेको होइन भन्नुभयो उहाँले होइन। अनि मैले घुमन्तेलाई एक दुईपल्ट सोधेँ, ए हाम्रो जितबहादुर कहाँ जानुभयो यार, म जितबहादुरलाई सम्झिरहेको छु भनेको थिएँ।
उहुँ।
तपाईँ जितबहादुरजी मैले सम्झिरहेको छु है तपाईँलाई।
अँ ए ल खुसी लाग्यो, ल जे होस् एलेक्सलाई ठिक पारेर पनि म त औँसी पूर्णे आउने, औँसी पूर्णे नि नभनौँ, महिनाको एकचोटि आउने मान्छे थिएँ।
ए
तैपनि जे होस् क्लब हाउसमा छाप रहेछ मेरो, खुसी लाग्यो।
तपाईँ बसाइ चाहिँ कता हो सर?
बसाइ काठमाडौँ हजुर।
ए काठमाडौँतिरै हो रहेछ, ठिकै छ। म चाहिँ भक्तपुर बस्छु है, यहाँ सानो ठिमी भक्तपुर,
ए ठिक छ ठिक छ, तपाईँको सुनिरहेको हुन्छु।
सानो ठिमी भक्तपुर।
अनुभवी लगानीकर्ता हुनुहुन्छ तपाईँ, त्यो मलाई राम्ररी थाहा छ।
अब अर्को कुरो मैले भन्नुपर्दाखेरि बैङ्किङमा है, बैङ्किङमा पनि रिस्क कम छ यो मूल्यहरूमा। अहिले अरू जसरी अरू सेक्टर अरू कम्पनीहरू माथि माथि गएका छन्, त्यसरी बैङ्किङमा पनि एउटा भविष्यमा त्यस्तो अब हाइक्याप भए चल्दैन भन्छन् मान्छेहरू होइन। यदि इन्भेस्टिङ हिसाबले सोच्ने हो भने बैङ्कहरू पनि हुन्छ जस्तो लाग्छ। र एउटा कुरो अब मैले चाहिँ एनआइसी एसिया लिएको हो, त्यो 3 अर्बको डिभेन्चर अस्ति म्याच्योर्ड पनि भयो, त्यही देखेर लिएको हो। अब यो असार मसान्तसम्म के हुन्छ, फन्डामेन्टल कस्तो देखिन्छ, अब आउने यो एउटा क्वार्टर होइन, योभन्दा अर्को क्वार्टरको रिपोर्ट हेरेर चाहिँ अब डिसिजन गरौँला भन्ने सोचेको छु। अब अहिलेसम्म होल्डमै छ त्यो कम्पनी, नाफा त छैन, 60-70 रुपियाँ माइनसै छ अहिले किनेको भन्दा, 50-60। अनि अर्को एउटा मैले देखेको अब आउने अरू अरू वर्षको लागि सिद्धार्थ पनि राम्रो हुन्छ होला जस्तो लाग्छ। फाइनेन्सियल सेक्टरको कम्पनीहरू भन्दै गर्दाखेरि के हुन्छ भने यदि फन्डामेन्टल फ्याक्टर बिग्रेर जान थालेको देखियो, ठुल्ठुलो लोन फसेको देखियो भने ती कुराहरू अहिलेको एनालाइसिस लागु हुँदैन। हेर्नुहोस्, स्टक मार्केटमा अघिल्लो दिन सुत्दाखेरि करोडपति मान्छे भोलिपल्ट बिहान उठ्दा छ्याङ्ग रोडमा, त्यो कुरोहरू हामीले सुनेको पढेका छौँ। हेर्नुहोस्, इन्डियामा एउटा मान्छे अघिल्लो दिनसम्म करोडौँको सम्पत्ति थियो अरे, बेलुका सुत्दाखेरि भोलिपल्ट बिहान उठ्दा छैन, टट्टु टाट लागा लुगा मात्रै। त्यस कारणले मैले यहाँ जे जति आफ्नो एनालाइसिस भनिरहेको छु त्यो कुरालाई पछि समस्या आउँदैन भनेर चाहिँ नबुझ्नु होला। हेर्नुहोस् सरहरू, 2000 2200 2200 सबैजनाले के बुझ्नु होला भने मैले आफ्नो व्यक्तिगत एनालाइसिस गरेको हुँ, आफ्नो अनुभवको हिसाबले, आफ्नो भोगाइको हिसाबले, र ती कुराहरूले चाहिँ पछि समस्या आयो भने आफू चेन्ज हुन पनि सक्नु पर्यो क्या, त्यो एक्जिट हुन पनि सक्नु पर्यो, चेन्ज हुन पनि सक्नु पर्यो होइन। मैले यो कुरो अगाडि पनि भनेको छु र आज भन्दै गर्दा तपाईँलाई 3-4वटा कम्पनी त भइसक्यो अब। अनि यसमा म अर्को कुरो के भन्छु भने अहिले निका कसरी बिग्रिएर गयो हेर्नुहोस्, फन्डामेन्टल अलिकति बिग्रिया हो, होइन, आउने एक दुईवटा रिपोर्ट हेर्दाखेरि सुध्रिने देखियो भने अरू अरू वर्षको लागि अझै पनि राम्रो हुन्छ। हेर्नु, फेरि अर्को डिभेन्चर म्याच्योर हुँदैछ यसको साउन भदौमा होइन, साउन भदौमा अर्को पनि डिभेन्चर म्याच्योर हुँदैछ। त्यो कति अर्ब छ ठ्याक्कै अहिले मलाई कण्ठ भएन, मसँग यहाँ स्क्रिनसट गरेर चाहिँ राखेको छु मैले डाटाहरू। अनि अर्को वर्ष पनि छ कन्टिन्यू होइन। यदि अरू कुरो फर्दर बिग्रिएर गएन भने यो पनि 3 वर्षको लागि हुन्छ र सिद्धार्थ बैङ्क पनि 3 वर्षको, एनआइसी एसिया र सिद्धार्थ बैङ्क 3 वर्षको लागि हुन्छन्। ल, यो कुरो पनि मैले भन्ने देखेको कुरो।
हजारै हो त लक्ष्मी सर, हजार।
हजुर हजुर, यदि अन्य कुरा यथावत भएमा, अहिलेको पर्फर्मेन्स कायम रहेमा, बिग्रेर गएन भनेदेखि त्यति त मिनिमम पुग्छ जस्तो लाग्छ मलाई। सिद्धार्थ बैङ्कको सिइओले भनेको छैन होइन, तर सिइओलाई कहिलेकाहीँ मलाई के लाग्छ भने, म कहिलेकाहीँ अब तपाईँलाई के ढाक्नु, कहिलेकाहीँ ब्रोकर अफिस जाँदा ब्रोकर त्यहाँ ब्रोकर अफिसमा पनि डिस्कस पर्छ के साहुजीहरूसँग, तँ जान्ने कि के अर्को हाम्रो अहिले डिपुटी हुनुभएको के नबिलको अहिले के अरे हाम्रो क्लब हाउसतिर पनि आउनुहुन्थ्यो नि, कहिले ठ्याक्कै नाउँ यादै आएन, मनोज ग्यावाली, तँ जान्ने कि मनोज ग्यावाली जान्ने पनि भन्छ क्या मलाई कहिलेकाहीँ ब्रोकर अफिस जाँदाखेरि के ठाकाठुक्क पर्छ नि त, अब लामो समयसँगै बस्यो काम गरियो होइन, तँ जान्ने कि मनोज ग्यावाली जान्ने भन्छन् कहिले।
त्यो मान्छे पनि ब्रोकर हाउसमा आइपुग्छ त्यो मान्छे पनि।
दाइ मेरो लागि होइन, ब्रोकरसँग डिस्कस हुँदा ब्रोकरहरूले भन्छन् क्या, ब्रोकर अफिसका अब ठुलाबडा त्यहाँ भेटघाट भयो मान्छे, तँ जान्ने कि मनोज ग्यावाली जान्ने भन्छन् होइन। उनीहरूको सम्पर्क हुन्छ होला नि त उनीहरूको, अब म अब ठुला बडा ब्रोकरहरू अरू अरूको अरू ठुला लगानीकर्ताहरूको मनोज ग्यावालीसँग सम्पर्क भएका मान्छे होला नि त। अनि मलाई कहिलेकाहीँ त्यसो भन्छन्, मेरो लागि मै जान्ने हो भन्छु म चाहिँ। अब कुनै सिए भयो भन्दा मनोज ग्यावाली नै जान्ने हुनुपर्छ सबै कुरा भन्ने छैन हेर्नुहोस्। अनि म अब यो लामो हुने भयो आज, हाउसमा टिआरपी पनि बढ्दै गएको, म अर्को अर्को कुरा पनि भनिदिन्छु हेर्नुहोस्। मसँग अब केही मारवाडी समुदायको सरहरूसँग पनि जनसम्पर्क छ, यही जनसम्पर्क बढेको चाहिँ क्लब हाउसबाटै हो। अघिल्लोपल्ट त्यो डिभिडेन्ड 29% दिँदै गर्दाखेरि 600-700मा कम्पनी सञ्चालकहरू नै निका हुन्छ भनेका थिए, भनेका रहेछन् हेर्नुहोस्। त्यो बेलामा डिभिडेन्ड 29% खाने मान्छेको त अहिले पैसा आदि हो होइन। त्यस कारणले भविष्यमा यही हुन्छ 1 2 3 भन् भनेर घाँटी अठ्याउनुको केही पनि अर्थ छैन होइन। भोलिका दिनमा फन्डामेन्टल फ्याक्टर बिग्रियो भने कम्पनीका सञ्चालकहरूलाई पनि थाहा हुँदैन क्या यो कम्पनी के हुँदैछ भोलिका दिनमा भन्ने कुरा। झुल हाल्नु पर्दैन होला, उता हाले छैन त्यो मस्किटो धुप चाहिँ ऊ चाहिँ ल्याइदेऊ न। अनि ल मैले एक दुईवटा इक्जाम्पल भनिदिएको मैले होइन, जस्तै एनआइसी एसियाकै सञ्चालकहरूले अब 600-700 हुँदाखेरि ल किन्दा हुन्छ एकदम यो त सस्तो हो भने 1100बाट खसेर 600-700मा आउँदा हुन्छ भनेका रहेछन् सञ्चालकहरूले नै है, आफ्नो बिरादरीको मान्छेहरूलाई। अनि अर्को कुरो, अर्को एकजना नेउपाने कता कोरियातिर हुनुहुन्छ कि अब क्लब हाउस यहाँ पनि सुन्दै हुनुहुन्छ कि छैन थाहा छैन। सिओ चाहिँ उहाँकै जे होस् चिनजानको नेउपाने नै हो सिओ, निकाको चिनजानको मान्छे हुँदा माथि नै हुँदाखेरि उहाँले पनि निका एकदम राम्रो छ हुन्छ भनेर भन्नुभएको रहेछ। हेर्नु सिओलाई पनि थाहा हुँदैन रहेछ के यो बजार बिग्रिँदैछ यसरी भन्ने कुरा।
छ नि लक्ष्मी तपाईँको त्यतिखेर के भएको थियो भने एकजना ब्रोकर हाउस मेरो एकदमै निका 600 रुपियाँ जति थियो।
र म तपाईँलाई
अब निका चाहिँ अब यो अब नेप्से 1800 आइसक्यो, अब चाहिँ 2-3 वर्षको लागि लङ टर्मको लागि निका लिनु सक्छौँ, रिस्क छैन भनेर त्यसरी ब्रोकर हाउसबाट धेरै नै तपाईँको उठाएको थियो कि त्यतिखेर निका।
त्यो अब
अनि 1800बाट त अब त 1600 जाने त कुरो आएन, निका कति नै घट्ला र 500 त आउला भन्ने त्यो एजम्सन थियो कि, तर ठ्याक्कै उल्टो भइदियो कि, त्यस्तो पनि भयो।
त्यो होइन, यो सिओ मैले भने नि त सिओलाई पनि थाहा हुँदैन, सञ्चालकलाई पनि थाहा हुँदैन, 100% त मलाई पनि थाहा हुँदैन। तर मैले निकाको 29% बोनस नखाऊ, निका त्यो बेलामा 600-700 हुँदाखेरि फर्स्ट प्राइस थियो, यहाँ अहिले हामीसँग 450 भन्दा मान्छे हुनुहुन्छ होइन।
450 मान्छे बढी हुनुहुन्छ, कम्तीमा पनि 100 जनालाई चाहिँ यो कुरो थाहा छ। मैले धर्मराजको हो नि होको हाउसमा नेपाली परिवारमा निकाको बोनस नखाऊ, निकाको भाउ भनेको तेस्रो चौथो हुन्छ, फर्स्ट प्राइस हुँदाखेरि टपमा हुँदाखेरि तेस्रो चौथो हुन्छ भने हो त्यो बेलामा। अब अहिले चाहिँ मैले किनिकन चाहिँ घाटा गएको, अलिकति तल माइनस गएको हो 150 रुपियाँ, त्यो अलग कुरा हो। निकाको सबैले हुन्छ हुन्छ भन्दाखेरि म चाहिँ निकाको चाहिँ डिभिडेन्ड खानु हुँदैन, निका चाहिँ तेस्रो या चौथोमा जान्छ। एभरेस्ट चार्टर्ड, नोबिल, त्यसपछि निका, कम्तीमा पनि त्यति हुन्छ भनेको थिएँ। एसबिआईले पनि जित्यो, पाँचौँमा गयो। हेर्नु, मैले कम्तीमा चौथो हुन्छ भनेको थिएँ, पाँचौँमा गयो, एउटा चाहिँ अझै तल गयो। एभरेस्ट चार्टर त्यो पछि हुन्छ भनेको थिएँ, एसबिआईले पनि जित्यो। ल हेर्नुहोस्, त्यो अनुमान हो, कहिलेकाहीँ मिल्छ कहिले मिल्दैन, हेर्नुहोस् होइन। म कहाँ पुगेको थिएँ त्यही हो, त्यही हो।
निकामा पुग्नु भएको थियो दाइ, निकामा।
निकाको पनि अब रिकभरीको कोसिस गरिरहेको देखिन्छ। 3टा 4वटा कम्पनीको उसले सेयरहरू बेचिरहेछ होइन, अक्सनहरू गरिरहेछ, त्यो सबै रिकभरी हुँदै गयो भने अब हाम्रो अर्थतन्त्रमै समस्या परिरहेछ। उत्पादनमूलक कम्पनीहरूको प्राइस त छ होइन, इपिएस माइनस 40-45 आउँदा पनि कम्पनीको भाउ 500-600 छ होइन। अब कमर्सियल बैङ्कहरू अन्डर भ्यालु हुन् भन्ने लाग्छ मलाई अहिलेको यो अब हरिबिजोग छ अर्थतन्त्रकै, त्यही भएर यो अन्डर भ्यालुमा बसे हुन्। यदि सबैको डिभिडेन्ड क्यापेसिटी डबल डिजिटका डिभिडेन्ड दिने हैसियतमा थियो भने अहिले कमर्सियल बैङ्कहरू पनि यो भाउमा पाइँदैन थियो र नेप्से पनि अहिले यो 26-27 सयमा हल्लिएर बसे हुँदैन थियो सरहरू, मलाई लागेको कुरा त्यही हो होइन। र अर्को कुरो भनेको कुरो ठ्याक्क थाहा कसरी हुँदैन भन्ने कुरो, मैले कोरोनाभन्दा अगाडि एचडिएल चाहिँ 1100मा किनेको हेर्नुहोस्, 1100को आसपासमा, 150 तल माथि होला होइन, 1100मा किनेको। डिभिडेन्ड खाइसकेपछि घोषणा गरिसकेको थियो, डिभिडेन्ड बुकलोज भइसकेपछि किनेको, 1800 पुग्यो, 1800-1900 पुग्यो, डिभिडेन्ड खाएपछि 1100तिर झरेपछि अब फेरि अर्कोपल्ट यो डिभिडेन्ड बजार बुल जान्छ र यो फेरि पचाउँछ, डिभिडेन्ड पचाएर 1800 जाँदाखेरि 50% त मलाई फाइदा भइहाल्छ भनेर किनेको। न्युज यस्तो यस्तो न्युज आयो नि, प्रमोटरहरूले डिभिडेन्ड बाँड्न नसकेर प्रमोटरले सेयर बेचे भनेर न्युज आयो। त्यसलाई पुष्टि कहाँबाट भयो भनेदेखि प्रमोटरले नै सेयर बेचेर धितोपत्र बोर्डले चाहिँ कारबाही गर्यो प्रमोटरलाई। प्रमोटरबाट डाइरेक्टर प्रमोटर मात्रै होइन, डाइरेक्टरले सेयर बेचेर लेडिज डाइरेक्टर हुनुहुन्थ्यो विजयनाथको छोरी बुहारी अर्थात् केही हो कि भन्ने लाग्छ मलाई। अब ठ्याक्कै चाहिँ मैले अहिले भए म अब राम्रोसँग याद गर्थेँ, धेरै मान्छे चिनियो पछिल्लो समय क्रम बढ्दै जाँदा। डाइरेक्टर बसेको मान्छेलाई थाहा रहन्छ क्या कम्पनीको भाउ 8000 पुग्छ भन्ने त। 1100मा बेचे क्या, 1000 1100मा।
सर त्यसको त राइट पनि पचाउनु भयो होला नि त सरले, राइट
भनेपछि त यहाँ त मामाहरू धेरै रहेछ नि त दाजु।
2500 3000मा राइट पनि पचाउनु भएन सरले?
राइट दिएको थिएन नि,
राइट पनि दिएको थियो अरे त।
होइन, बोनस मात्रै हो, बोनसै दिएको हो। तर बोनस दिँदै दिँदै हेर्नु त्यो डाइरेक्टरहरूले सेयर बेचेपछि कम्पनी 8000 पुग्यो हेर्नु, 1100मा बेचेपछि तिनीहरूले डिभिडेन्ड डाइरेक्टरले नै सेयर बेचे, डिभिडेन्ड खुवाउन नसकेर डिभिडेन्ड खुवाउने पैसा नभएर भनेर न्युज आयो। जसो तसो गरे सेयर बेचे, डिभिडेन्ड खुवाए होइन, खुवाउनु त अब कम्पनीसँग पैसा थियो होला खुवाए। अब मान्छे न्युज पोर्टलले बङ्ग्याएर लेखिदियो, मैले पनि साउको ताउ बेचेँ। त्यसपछि कम्पनी उड्न थालेको, कुदिया छ बजार बुल पनि आएको छ, कुदिया छ, हेरेको हेरे 1800 1900 थियो पुरानो हाई, त्यो कटो, त्यसपछि 3000 भयो, 2500 भयो, 3000 भयो, 4000 भयो, 5000 भयो, 6000 भयो, 7000 भयो, कसरी गयो गयो हेर्नुहोस्। यदि त्यो एक वर्ष दुई वर्षमै 7000 पुग्छ भन्ने थाहा पाएको भएदेखि त्यो डाइरेक्टरहरूले 1100मा सेयर बेच्थे भने बेच्थे त, बेच्दैन थिए नि। त्यस कारणले कम्पनी चलाउने मान्छेलाई नै थाहा हुँदैन सबै कुरो हेर्नुहोस् होइन। कयौँ गाडी एक्सिडेन्ट परिरहेको हुन्छ, ड्राइभर गाडी हाँक्ने मान्छेलाई थाहा हुँदैन यो गाडी एक्सिडेन्ट पर्छ कि सकुशल ठाउँमा पुग्छ भनेर।
ग्यारेन्टी गर्न सकिँदैन। कुरो त्यही हो। अब लामै कुरा गरियो आज, साथीभाइहरू पनि ध्यान दिएर धेरैजनाले सुन्नुभयो। अब मेरो कुरो, अब पुरानो कुरो म फेरि एकपल्ट दोहोऱ्याउन चाहेँ। रिस्क कम गर्ने भनेको हामीले अबको 5-6, 4 महिना, 5 महिना, 6 महिना कतिसम्म जान्छ, कन्टिन्यू जाने हो। जानको लागि कस्ता कम्पनी, अघि कम्पनीहरू पनि सोध्नु भएको हुनाले विकास बैङ्क हेर्ने हो भने 400 आसपास, 300को लाइनको 400को लाइनको विकास बैङ्क किन्ने। बजारमा 1000 अङ्क मुभ आयो भने तिनीहरूमा पनि 20, 30, 40, 50 आउन सक्छ क्यापिटल गेन। लाइफ इन्सुरेन्स 400कै आसपासमा पाइएका छन्, तिनीहरू नै हेर्ने, 400देखि 500 त्यतैतिरको लाइफ इन्सुरेन्स डेभलपमेन्ट बैङ्क हो। हाइड्रो पावरहरू पनि किन्न सकिन्छ। नेटवर्क 108, 10, 12 भएको कम्पनी 300कै लाइनमा पाइएको छ, त्यो भने रिस्क कम हो। तपाईँलाई केही नभए पनि अब त्यहाँ 10% डिभिडेन्ड दिने क्षमता राख्छ क्या। 300, 350, 320, 30, 40, 50मा किनेर तपाईँले अब 10% डिभिडेन्ड पाउनुहुन्छ भने अहिलेको यो महामारीमा राम्रै पनि हो। तपाईँलाई कमसेकम त्यति बेला उसले 10% डिभिडेन्ड घोषणा गर्यो भने अहिले किनेको भाउमा चाहिँ घाटा खानु पर्दैन होला। कहिलेकाहीँ केसम्म हुन्छ सेयर बजारमा तपाईँ साउ निकाल्न सक्नुभयो भने पनि ठुलो कुरो हुन्छ कि बजारमा खराब अवस्था आएको बेलामा चाहिँ। तर अब अहिले त भविष्यमा राम्रै अवस्था आउँछ भन्ने कुरा हिसाब किताब गरौँला। लुम्बिनी विकास बैङ्क पनि ठिक छ, एलबिबिएल पनि ठिक छ। 85सम्म बुल चाहिँ होइन त, 85सम्म, 82सम्म, 84सम्म भनेर नबसौँ। नीतिले सपोर्ट गर्दै जाँदा अब मेरो विचारमा अब नयाँ गभर्नर आउनुहुन्छ हेर्नु, हाम्रो सेयर बजारलाई इफेक्ट गर्ने भनेको राष्ट्र बैङ्ककै नीतिले हो। नयाँ गभर्नर आउनुहुन्छ, पहिलो मौद्रिक नीतिमै उहाँले नराम्रो गरी बजारलाई हानि हुने खालको नीति होइन, सपोर्ट हुने खालको नीति ल्याउनुहुन्छ भन्ने लाग्छ। र यदि सपोर्टिभ आउँदै गयो, बजार माथि जाँदै गयो, 5000 6000 पुग्यो, माथि माथि जाँदा बबल्स क्रिएट भयो भनेदेखि त्यसपछि अर्को वर्षहरूमा, अब अहिले त 82 कति भयो, 81 82 82 भयो होइन, अब 82 अहिले भयो, घुमेर 83 नभइकन त त्यस्तो खराब कुराहरू आउला जस्तो लाग्दैन मलाई बजारको लागि। कमसेकम उहाँले एक वर्ष चाहिँ खराब कुराहरू गर्नुहुन्छ जस्तो लाग्दैन। निफ्रा त मैले 200 मुनि हुँदा जति किने पनि हुन्छ भनेको, एउटा मुला साग कहाँ गयो त्यो 138मा आउँछ भनेर सबलाई यहाँ नेगेटिभ माइन्डसेट बनाइदियो। हेर्नुहोस् अहिले आजको दिनमा कहाँ पुग्यो, 200 हाराहारीमा निफ्राको मैले व्यापकसँगले सबलाई गरे हो। निफ्राको भाउ 726मा मैले बेचेको हो र त्यो भाउ फेरि आउने बुलमा 4500, 5000, 5500, 6000 नेप्से पुग्दै गर्दा त्यो भाउलाई चाहिँ भेट्टाउँछ है फेरि भनेर 200 हुँदाखेरि सबै साथीहरूलाई भनेको हो। अब त्यही अनुसार अब घट्ने बढ्ने एक लेभलमा पुग्ने, फेरि 10-20% करेक्सन आउने त्यो कुराहरू चाहिँ होला होइन, कन्टिन्यू बढ्या बढै 100% सधैँभरि नहोला होइन। तर मार्केटले टप लाउँदै गर्दाखेरि पुरानो टप प्राइस चाहिँ भेट्छ कि भन्ने मेरो आफ्नो कुरा हो।
अनि भोलि राजाबादी बिजुली बजार आउनु अरे।
हो कि तपाईँको निफ्रा 726 ठ्याक्कै टपमै बेच्ने मान्छे चाहिँ लक्ष्मी सर नै हुनुहुन्छ कि, खतरा मान्छे, ठ्याक्कै निफ्रा टपमा।
तर 40 किता, 40 किता मैले बेच्न थालेको 500देखि नै हो होइन। अब 6-7 जनाको थियो आइपिओ, 7-8 जनाको थियो। मैले लास्ट आइपिओ चाहिँ 726मा बेचेको हो। प्रमाण चाहिन्छ भने यदि अब त्यसको त अर्थ छैन, तर खोज्नुहुन्छ भने म ब्रोकर अफिस गएर बिलै निकालेर ल्याउन चाहिँ सक्छु 40 किताको चाहिँ।
तपाईँले भनेपछि पुरै सकिहाल्यो नि। 740 भनेको टप हो, तपाईँले नै बेच्नुहुन्छ कि अरू कसैले बेच्न सक्नु?
726, 26
त्यसमा कारोबार भएको तपाईँको मात्र होला, अरू कसैको होइन होला।
लक्ष्मी सर नमस्कार।
कारोबारै तपाईँको मात्र भएको होला।
होइन, धेरैको कारोबार भएको छैन, धेरैको भएको छ।
ए लक्ष्मी सर, एकजना सरले नमस्कार गरे।
ल भन्नु सर, भन्नु सर, भन्नु।
लक्ष्मी सर नमस्कार। सर मैले हजुरलाई एउटा कुरो सोधौँ भनेको सर, त्यो एनआइसी एसियाको जुन त्यो डिभेन्चर अस्ति म्याच्योर्ड भयो नि सर,
हजुर सर।
त्यसको म्याच्योर्ड भएको यो अहिले यो क्वार्टरमा ब्यालेन्स सिटमा आउँछ कि आउँदैन सर? केही मलाई यसको बारेमा यसो जानकारी दिनु होला सर।
अब धेरै दिन छैन सर, आउने हप्तामा त आइहाल्छ, आइतबार सोमबारतिर आइहाल्ला, त्यही हेरौँला नि त्यसपछि।
रिपोर्ट त आइतबार कमाएर भट्टाभट।
होइन, हजुरलाई त केही न केही ज्ञान छ, हजुरलाई धेरै ज्ञान छ नि यस विषयमा।
म छैन सर, म आइकम बिकम यमकम केही पनि पढेको छैन मैले, हेर्नुहोस् होइन।
के भनिसकेको छ, निका चाहिँ 1000 रुपियाँ पुग्छ ग्यारेन्टी भनेर लक्ष्मी सरले भनिसक्नु भएको छ, तपाईँ ढुक्क पर्नुहोस् न।
मैले ए ग्यारेन्टी ए मुला साग कहिले भने मैले ग्यारेन्टी भनेर?
होइन, तपाईँको विचारमा चाहिँ के, तपाईँको आफ्नो पर्सेप्सनमा चाहिँ के
निका भने छैन है मैले, अर्को चाहिँ भने, अर्को चाहिँ
निका होइन त तपाईँले भन्नुभएको?
पहेँलो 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 चाहिँ पहेँलोमा बढी होइन, उसले सुधार भयो भने यो पनि पुग्छ होइन, नत्र अहिलेसम्मको हेर्दाखेरि पहेँलोतिर लाग्दा पनि हुन्छ भन्ने कुरो आएछ हेर्नुहोस्।
होइन, मेजर हुँदैछ भनेर भन्नु हुनुहुन्थ्यो नि तपाईँले, अर्को डिभेन्चर पनि म्याच्योर हुँदैछ, निका
त्यो को हो पहेँलो भने दाजु?
हुँदैछ।
चाहिँ अब मिनिमम 1000 चाहिँ मैले एक्सपेक्ट गरेको छु भनेर हजुरले भन्नुभएको होइन र?
गरेको छु, त्यो पनि गरेको छु। यदि फन्डामेन्टल फ्याक्टर बिग्रिएर गएन भने मैले भनिनँ। ल अब म अर्को कुरो पनि भने फन्डामेन्टल फ्याक्टरले कति फरक पर्छ भनेर त्यत्रो भन्ने यार तपाईँहरू फेरि सुधार भयो भने सुधार पहिला उसको जुन गुडविल थियो, जे काम गरेको थियो नि त्यो फर्क्यो।
भविष्यवाणी हो नि त, त्यही त मैले भनेको भविष्यवाणी।
पहिला जसरी 29% डिभिडेन्ड त 2 वर्षको दिएको थियो, त्यो भनेको 15-15 हो नि, त्यो लेभलको काम कारबाहीहरू भयो, भोलि फर्क्यो भनेदेखि पुरानो प्राइस त फेरि भेट्नुपर्छ कि, निकाले पनि भेट्नुपर्छ, सिद्धार्थ पनि 1000 माथि जानुपर्छ मेरो हिसाब किताबमा।
ए दाजु, पहेँलो भनेको सिद्धार्थ हो?
त्यसलाई उछिन्नुपर्छ, उछिन्नुपर्छ सर।
दाजु, पहेँलो भनेको सिद्धार्थ हो।
हो, सिद्धार्थ हो।
हो सिद्धार्थ पहेँलो छ कि, मैले पनि यी क्लब हाउसमा आएर सिकेको।
पहिलो 1000 चाहिँ पुग्दैन होला सर है?
लाइफसम्म पुग्नु भएको थियो, अगाडि बढ्नु त, त्यहाँबाट चाहिँ लानु त गाडी, लाइफसम्म पुग्नु भएको तपाईँ।
अनि ल लाइफमा त्यही भइगयो होइन। अब इन्भेस्टमेन्टमा चाहिँ अब रेकमेन्ड गर्ने डर लागिसकेको छ होइन। अब होल्ड गर्ने मान्छेलाई जान्छ होला अझै माथि होइन। पहिला पहिला त इन्भेस्टमेन्ट 200मा निफ्रा, 160-70मा एचआइडिसिएल किन्ने मान्छे मर्दैन भन्ने भाषा मेरै हो